नागरिकहरूले चाहिँ कोही एउटा यस्तो व्यक्ति आओस् जसबाट चाहिँ हामीलाई निकास दियोस् अथवा हामीले चाहेको जस्तो शासन व्यवस्था दियोस् भनेर नागरिकले चाहिँ एउटा कोही व्यक्ति खोजिरहेको छ क्या, जो आइडल पर्सन होस् जसले चाहिँ हामीले चाहेको जस्तो अथवा यो परिस्थितिभन्दा फरक परिस्थितिबाट देशलाई अगाडि लैजाओस् भनेर खोजिरहेका छन् नागरिकले। तपाईँले जति साधना गर्नुहोस् तर साधना अनुसारको र तपाईँको सिकाइ अनुसारको सङ्गत पाउनु भएन भने तपाईँले राम्रो सृजना गर्न सक्नुहुन्न। त्यो चाहिँ मैले के लाग्यो भने मलाई एक दिन काफ्ले भन्दा चाहिँ हीनताबोध अथवा हेपिएको महसुस हुन्थ्यो भने गर्व महसुस हुने कसरी बनाउन सकिन्छ?
कसरी बनाउन सकिन्छ? आहा, कति राम्रो।
होइन, अनि त्यो गर्व महसुस हुने बनाउनको लागि कतिपयले चाहिँ त काफ्ले नै भएकोले त्यो काफ्ले राफ्लेसँग काफ्ले मिल्ने भएकोले भन्नुहुन्छ, तर त्यो होइन। खासमा चाहिँ मैले चाहिँ गर्वको महसुस कसरी बनाउन सकिन्छ आफ्नो थरलाई, आफूलाई जुन पहिला हेपिएको महसुस हुन्थ्यो त्यसरी लेखेँ।
त्यो होइन। लाग्यो त।
नागरिक सामु सरी नै भन्न नसक्ने नेतृत्व नेता कसरी देशलाई नेतृत्व गर्न सक्छ?
आइएनआई पोडकास्टको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा नमस्कार। आज मैले एकजना बहुपरिचित, बहुविधामा अनि बहुगुणी व्यक्तित्वको रूपमा परिचित युवराज काफ्लेका साथमा छु। उहाँसँग निकै रोचक र रमाइला कुराहरू गर्ने प्रयास गरेको छु मैले। समयले कतिसम्म साथ दिन्छ हेरौँ। युवराज सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आराम कुशल हुनुहुन्छ है?
आराम ठिकै छु सर।
कस्तो हँसिलो रसिलो, सधैँभरि त्यो गाला स्याउ जस्ता, जुम्ला हुम्लाका स्याउ जस्ता सरका गाला, के गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ? मलाई कहिलेकाहीँ त मलाई एकदम दुःख लाग्छ कि यस्ता पात्र लिएर लिएर आएको छु, म आफू चाहिँ अलि त्यस्तो नहुँदाखेरि कस्तो कस्तो लाग्छ कि।
होइन, यो त तपाईँले पहिला एउटा गीत थियो क्या, हेलम्बुको स्याउ जस्तो गाला तिम्रो भन्ने गीत थियो।
हजुर,
तपाईँले भनेको त्यो बिम्बले त एउटा गीतै पो लेखौँ कि भन्ने जस्तो नि आयो अझ, होइन?
रमाइलो। फेरि सरलाई कुनै दृश्य परिदृश्यले छोइहाल्छ, त्यसलाई गीतमा परिणत गरिहाल्नुहुन्छ।
त्यो चाहिँ फेरि आफूले जे गरिन्छ त्यतैतिर लगिँदो रहेछ।
हजुर
खास चाहिँ यो म जुन पहाडमा जन्मिएँ हुर्केँ, म 22-23 वर्षको उमेर भएपछि मात्रै सहर पसेको हो।
हजुर, सङ्खुवासभा।
हजुर, सङ्खुवासभाको खाँदबारी जो अग्लो उपत्यका, त्यहाँबाट म यता आएको।
हजुर हजुर,
अब त्यही पहाडकै भनिन्छ नि, पानी रहेछ कि भनौँ न, होइन, त्यही अझै छ भनौँ न।
त्यहाँकै पानी रहेछ है। कार्यक्रमको सुरुवातमा हामी अलिकति राजनैतिक कुराकानी गरौँ। राजनैतिक कुराकानी गरिएन भने युवराज सरसँग चाहिँ राजनैतिक कुरा छुटाउनु भयो भनेर पछि गाली आउँछ मलाई।
मैले कति यसमा समेट्न सक्छु हेर।
हजुर, अलिकति छोटकरीमा कुराकानी गरौँ न। अहिलेको राजनीति, अहिलेको चुनाव, खास गरी चुनाव अनि मुलुक यतिखेर चुनावमै होमिरहेको अवस्थामा हामी देखिरहेछौँ। एउटा नयाँ भर्खर भर्खर उदाएका राजनीतिक पार्टी र पुरानो समयदेखि अथवा पुरानो राजनीतिक पार्टीका बिचमा चाहिँ चुनावको यो घमासान भइरहेको छ। कस्तो होला यसपालिको चुनावको मत परिणाम?
अब यो त निर्वाचन आचार संहिताले फेरि अगाडि चाहिँ नभन भनिरहेको छ, होइन?
आफ्नो दृष्टिकोण दिन पाइएला।
होइन, अब व्यक्तिगत दृष्टिकोणमा चाहिँ मलाई चाहिँ के लाग्छ भने राजनीतिक यो अवस्था कसरी आयो भन्ने त अलि हामी अलि लामोमा जाउँला, होइन, त्यो अलि लामो पाटो भयो।
हजुर हजुर,
तर नेपाली समाजले अथवा नागरिकहरूले चाहिँ कोही एउटा यस्तो व्यक्ति आओस् जसबाट चाहिँ हामीलाई निकास दियोस् अथवा हामीले चाहेको जस्तो शासन व्यवस्था दियोस् भनेर नागरिकले चाहिँ एउटा कोही व्यक्ति खोजिरहेको छ क्या, जो आइडल पर्सन होस् जसले चाहिँ हामीले चाहेको जस्तो अथवा यो परिस्थितिभन्दा फरक परिस्थितिबाट देशलाई अगाडि लैजाओस् भनेर खोजिरहेका छन् नागरिकले। अब त्यो खोज्दै जाँदा चाहिँ अलिकति मलाई नै लागेको चाहिँ सैद्धान्तिक हिसाबले, एजेन्डाको हिसाबले चाहिँ अलिक कम खोजिएको, तर कोही एउटा आइडल पर्सन, कोही एउटा हिरोजमको रूपमा चाहिँ कोही व्यक्ति चाहिँ खोजिरहेको हो कि समाजले भन्ने लागिरहेको छ, होइन? अब त्यो अवस्थामा अहिलेको भर्खरै म अहिले आउँदा पनि ठ्याक्कै अगाडि बाटोमा एकजना 76-77 वर्षको बुवा भेटाउनु भयो। उहाँले भेट हुनुभयो, मलाई जिस्काउनु भयो, देख्ने बित्तिकै हौ काफ्ले भन्दै जिस्काउनु भयो। अनि उहाँले चाहिँ के छ त चुनावको माहौल भन्नुभयो।
हजुर,
अनि तपाईँलाई थाहा छ होला अझै भनेको, होइन म त यो अगाडिको चौतारीमा गएर आएको, सबै चाहिँ अहिले जुन भनिन्छ त्यही भन्छन् भनेर भन्नुभयो, होइन? अनि के भन्छन् त अहिले सबैले भनेको नयाँ पार्टीलाई नयाँ मान्छेहरूलाई दिने गर्ने भन्छन् भन्नुभयो। अब त्यो पुस्ता, होइन, जो 75-76 वर्ष भएको पुस्ताले त्यो भनिरहेको देखेको छु, होइन? र आउने पुस्ता जो पहिलो मतदान हाल्दै मतदान गर्दैछ अहिले, होइन, यो निर्वाचनमा पहिलोचोटि मतदान गर्दैछ, उसले नि परिवर्तन भनेर गरिरहेको छ। अब परिवर्तन त सबै दलहरूले नेताहरूले चाहने गर्ने नै हो, तर यो दुईटा बिचमा चाहिँ राम्रै रसाकसी हुने देखिन्छ। जसरी जुन जुन दलहरूले जसरी आफ्नो बहुमत अथवा यति आउँछ भन्छ, बहुमत आउने अवस्था चाहिँ मैले चाहिँ देख्दिनँ होइन। हङ पार्लियामेन्ट त्रिशङ्कु सरकारै होइन, दुईभन्दा बेसी दलहरू मिलेरै सरकार बन्ने अवस्था चाहिँ छ अहिले होइन।
हजुर।
अब यो निर्वाचनले चाहिँ देशलाई निकास दियोस् भन्ने चाहिँ मेरो पनि कामना छ होइन। देशलाई एउटा फेजबाट अर्को फेजमा चाहिँ लैजाओस्,
सामान्यतया सबैको चाहना त्यो छ र यो चुनावले त्यो त्यो गरोस् भन्ने पनि छ। तर अहिलेको यस्तो परिस्थिति हेर्दाखेरि चाहिँ हिजोका दिनहरूभन्दा झन् जटिल पो हुने हो कि, अथवा अझै समय छ, व्यक्तिले म कतातिर चाहिँ मैले कसलाई चाहिँ मतदान गर्ने भन्ने कुरामा अझै अलिकति समय लाग्ला जस्तो लाग्छ। मेरो व्यक्तिगत धारणा 10-12 पुगेपछि चाहिँ अब चाहिँ यस्तो गर्नुपर्छ है भनेर आउँछ कि जस्तो भन्ने मेरो सामान्य बुझाइ हो। हामी आशा गरौँ यो चुनावले एउटा निकास चाहिँ दियोस्।
दियोस्। जस्तो हजुरको निकास भन्नाले अहिले जुन हाम्रो संविधान पनि जसरी व्याख्या गरेर नयाँ प्रधानमन्त्री नियुक्ति गरियो होइन, राष्ट्रपतिले संविधानको संरक्षक भएको आधारले मैले संसद विघटन गरेर नयाँ राष्ट्र प्रधानमन्त्री नियुक्त गरेर देशलाई अगाडि निकास दिए होइन।
हजुर
उहाँले त्यो उहाँको विज्ञप्तिमै बहुत अप्ठ्यारो कठिनबाट देशलाई ल्याइयो भनेर एउटा शब्दै थियो होइन।
हजुर हो
अब त्यो संवैधानिक निकास पनि हो मुख्यतः होइन।
हो
अनि तपाईँको देशको आर्थिक विकासको होस्, राजनैतिक निकासको होस्, सबै कुराले चाहिँ देश एउटा फेजमा जाओस् भन्ने चाहिँ हो। तर यो भनिरहँदा भोलिको डरले हिजोकै मान्छेहरू सही थिए भन्ने पनि म चाहिँ अवस्थामा छुइनँ। किनकि हिजो भोलि यसो होला अथवा त्यसो होला भन्नाले फेरि हिजोकै ठिक थियो, हिजोकै सही थियो भन्ने पनि होइन। तर राजनीति भनेको त रिस्क वहनै गर्नुपर्छ होइन।
सही कुरो,
रिस्क नवहन नगरिकन त हिजोको दिनमा राणा शासनको अन्त्यको कुरा होस् अथवा त्यसको विरुद्ध विद्रोह गर्दा होस् अथवा तपाईँको 28 सालदेखि 32 साल, 36 सालदेखि 42 सालको बमकाण्ड हुँदै 46 साल, 52, 53, 62, 63, 72को मधेस आन्दोलन सबै हेर्दा त त्यो रिस्क नै थियो नि त होइन।
पक्कै पनि।
त्यस कारणले हिजोभन्दा अझै खराब भोलि हुन्छ भन्दा पनि हिजोभन्दा अझै राम्रो भएर आशा गरौँ, एउटा सकारात्मक लिएर हामी अगाडि बढ्यौँ भने देशले निकास पाउँछ भन्ने मेरो चाहिँ बुझाइ हो।
मलाई एउटा कुराको के सम्झना आयो भने मैले यही ठाउँमा दुईजना भाइहरूलाई, अझ उमेर समूहको हिसाबले उहाँहरू जेनजी नै हो, मैले ल्याउँदाखेरि चाहिँ एकजना भाइको के तर्क थियो भने यत्रो लामो समय 30-35 वर्ष त हेरियो भने अब 5 वर्ष चाहिँ हेरौँ न त, अलिकति विचार परिवर्तन गरौँ, मत परिवर्तन गरेर हेरौँ न त भनेर चाहिँ लागेका छन्, मेरो बुझाइ पनि त्यही छ भन्ने उसको आशय थियो क्या। भनेपछि यहाँलाई भने जस्तै नयाँलाई यो चाहिँ ठिक छ होला अथवा यो चाहिँ गर्नुपर्छ होला भन्ने छ, पुरानामा चाहिँ फेरि अलिकति बदल्यौँ नि त यसपालि भन्ने पनि छ। त्यसो हुँदा चाहिँ बडा गाह्रो छ भनिहाल्न चाहिँ फेरि निर्वाचन आचार संहिताले फेरि गाह्रो पार्ला।
पाग्ला।
हामी राजनीतिमा यति नै कुराकानी गरौँ।
हजुर।
तर अहिले पनि कस्तो लाग्छ भने जति उम्मेदवारलाई, जति उम्मेदवारका नजिकका मान्छे छन्, जति तिनीहरूलाई लागेको छ, सर्वसाधारणलाई लागे जस्तो लागेको छैन कि। कति चुनाव आइरहन्छ, कति मतदान गर्ने, जान्छन् आउँछन्, आफूलाई हेर्दैनन्, भोलिका दिनहरूमा वास्ता गर्दैनन्। के चुनाव, हाम्रो आफ्नो दैनिकी यहाँ गुजारा काट्न गाह्रो छ, यस्तो सङ्घर्ष गर्नुपर्ने छ, एक खालका त्यो निम्न र मध्यम स्तरकाको पनि त्यो बुझाइ चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ त्यति उत्साह नहुँदा नहुँदै पनि भोलि के हुन्छ, मत कतातिर जाने हो, एउटा निराशाको मत, एउटा आशाको मत कतातिर जान्छ, फेरि 21 पछाडि चाहिँ हामीले भन्न सक्छौँ।
हजुर। 21 पछि।
अब गाह्रो भइरहेछ मलाई, कहाँबाट सुरुवात गरौँ। कहिलेकाहीँ के हुन्छ अरे भने खानामा थुप्रै परिकार भयो भने कहाँबाट सुरुवात गर्ने भन्ने कुराको एकदम गाह्रो हुन्छ। त्यस्तै तपाईँसँग बसेर कुराकानी गर्दा पनि कहाँबाट सुरुवात गर्ने भन्ने कुरा लाग्दा लाग्दै पनि त्यो स्रष्टाको तर्फबाट हामी सुरुवात गरौँ।
हजुर हजुर
तपाईँ कहिलेकाहीँ कस्तो लाग्छ भने त्यति धेरै नबुझेको पनि हुनसक्छ मैले, समुद्रभित्र कहाँ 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 पुगेर मोती खोज्दै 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 आएर चाहिँ सुन फलाम चाँदी ती सबै छोडेर चाहिँ त्यो मोती चाहिँ चट्ट टिपेर ल्याएर चाहिँ बाहिर हो भनेर देखाउनुहुन्छ जस्तो लाग्छ क्या मलाई। त्यो तपाईँसँग त्यो खुबी, क्षमता, कला बहुत छ, असाध्य छ। त्यो संरचना अनि सृजनामा पनि त्यो देखिन्छ क्या। त्यो एक एक गरेर हेर्ने भने, विश्लेषण गर्ने भने जति निस्किन्छन् रचना या जति निस्किन्छन् त्यो अब्बल नै देखिन्छ, त्योसँग टक्कर गर्ने अर्को देखिरहेको छैन। यस्तो चाहिँ कसरी हुन्छ? यो मोती खोज्ने काम चाहिँ कति गाह्रो छ, कति सङ्घर्ष छ?
अब यो अस्ति साथीहरूसँग कुरा गर्दा यस्तै कुरा आयो क्या, यो अहिलेको युग भनेको चाहिँ मोती पनि विशाल बजारको रिद्धि सिद्धिमा राखेर विज्ञापन गरेपछि मात्रै बिक्ने युग हो नि त अहिले, होइन?
पक्कै पनि हो।
होइन भनेको हिरालाई पनि विज्ञापन गरेपछि मात्रै बिक्ने युगमा छौँ हामी अहिले समयमा। अनि त्यो हिरा खोज्नु त झन् कति कठिन होला भन्ने मैले जोड्न खोजेको। यो चाहिँ निरन्तरता, धैर्यताको अभ्यासै हो, होइन?
हजुर
यसलाई चाहिँ जसरी मैले जुन बेलादेखि मैले लेख्न थालेँ 2054-55 सालदेखि, सानैदेखि मैले जसरी हो कलम चलाएँ, त्यतिखेरदेखि अहिले हिसाब गर्दा त लगभग 30 वर्ष त मैले कलम चलाएछु, होइन?
हजुर पक्कै पनि हो।
शब्दमा खेल्न थालेछु, होइन? कुनै शब्द ओझिला आयो होलान्, कुनै ठिकका आयो होलान्, कुनै ए यो त भएन भनेर कागजको डल्लो बनाएर पहाडमै हुँदा गुरानतिर फालियो होला, होइन? करेसातिर फालियो होला। र त्यो दिनदेखि मैले आजसम्म हरेक दिन सकेसम्म केही न केही बिहानै जुरुक्क ओछ्यानबाट उठ्दाखेरि ए एउटा नयाँ शब्द के आयो भने टिपाउन, अथवा साथीभाइसँग कुरा हुँदा मिठो केही शब्द आयो भने यसलाई चाहिँ टिपाउँ भन्नाले हरेक दिन एउटा शब्द अथवा एउटा वाक्य, एउटा गीत, एउटा कविता, एउटा हरफमा चाहिँ खेल्ने अथवा त्यसलाई टिपोट गर्ने म चाहिँ हर दिन गरिरहेको छु, होइन?
आहा, कति राम्रो कुरा। धेरैले यो बुझ्नुपर्ने कुरा, सुन्नुपर्ने कुरा, यसलाई अनुसरण गर्नुपर्ने कुरा।
हजुर।
हजुर
त्यसैले चाहिँ म त्यही चिजले मलाई चाहिँ यहाँसम्म डोर्याएर ल्याएको हो। अनि मैले कुनै दिन पनि अब यो मेरो भएन अथवा मलाई नि त थियो होला नि त, 54 सालदेखि लेख्न थालेको मान्छे 60-62तिर आउँदा त मेरा नि गीत आउन्, मेरा कविता आउन् भन्ने थियो नि त। तर मलाई के थियो भने म लेख्दै जान्छु, एक दिन समय आउँछ, मैले छोड्नु चाहिँ हुँदैन भन्ने। त्यही नै हो लगभग एउटा निरन्तरता, धैर्यता र अभ्यासले नै त्यसलाई परिपक्व बनाएर कुनै पनि सृजना आउनको लागि एउटा बाटो तय गर्छ जस्तो मलाई लाग्छ।
एकजना व्यक्तिसँग मैले यस्तै कुराकानी गर्दाखेरि मेरो साथमै हुन्छ, राति सुत्दा पनि छेउमै हुन्छ डायरी र पेन। कहिलेकाहीँ राति टोयलेट गरेर फर्केर आएर सुतेर ननिद्दाखेरि कहिलेकाहीँ शब्द आयो, वाक्य आयो भने म जुरुक्क उठेर लेख्छु भन्नुहुन्छ कि त्यो।
हो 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 हो, एकदम यो ठिक हो। यो मेरो चाहिँ पहिला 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 मैले डायरीमै गर्थेँ, अहिले चाहिँ मोबाइल भएकोले सजिलो हुन्छ। अझ म चाहिँ भोइस रेकर्ड गर्छु होइन, अहिले सजिलो भयो नि त, अझै टिप्नु अँध्यारोमा राति खोज्नुभन्दा नि है भोइस रेकर्ड गरेको के के दिमागमा आएको छ, के के वर्ड गऱ्यो, अनि बिहान उठेर त्यसलाई बनायो।
ए हजुर, हजुर, सही कुरो। आहा,
अझ तपाईँलाई अझै यस कुरालाई अलिक अझै सजिलो होला।
प्लिज।
म अघिल्लो सालको हिउँदमा, मलाई चाहिँ हिउँद महिना चाहिँ लेख्नलाई एकदम सहज हो। म त्यही भएर नि अहिले चाहिँ म यता पूर्व आएको छु, किनकि हिउँद महिना चाहिँ त्यो के पनि रहेछ भने म बाल्यकालमा हिउँद चाहिँ मेला जाने, हटिया जाने, अनि दाउरा घाँस जाने फुर्सदिलो समय रहेछ होइन।
ए हजुर, फुर्सदिलो समय। हजुर हो।
अनि हिउँदमा चाहिँ सबै मान्छे भेट हुने, बर्खामा त सबै आफ्नो काममा व्यस्त हुने, अनि त्यो हिउँदमा चाहिँ म अलिक बेसी लेख्न सक्छु। अनि अघिल्लो साल म मर्निङ वाक जाँदाखेरि मैले मर्निङ वाक गएर घर आइपुग्दा नै मैले लगभग 10-12वटा गीत चाहिँ त्यो हिउँदमा लेखेको छु क्या।
ए हे, आहा,
अनि बाटोमा हिँड्दै जाँदा केही गीत आयो भने एकछिन उभिएर लेख्ने होइन भने त्यसलाई भोइस रेकर्डबाट रेकर्ड गर्ने, अनि घरमा आएर ठ्याक्क भाइहरू अब कलेज जाने, म घरमा एक्लै हुने, आएर ठ्याक्क बसिहाल्ने क्या, त्यो बाटोमा बिर्सिहाल्छ कि भनेर त्यसलाई सक्ने, अनि त्यसपछि अरू गर्ने।
हजुर, ओहो,
भन्नको मतलब अहिले प्रविधिले अलिकति सजिलो बनाइदिएको हो भने पहिला चाहिँ त पेन डायरी नै लिएर बस्ने हो।
हजुर,
त्यो हुन्छ नै सर, त्यो हरेक दिन दिमागमा केही कुरा केही भने एउटा वर्ड ठ्याक्क आयो भने यो कोड शब्दमा त यसरी खेल्न सकिन्छ, यसलाई त यसरी लेख्न सकिन्छ, अथवा यो चिज यहाँ ठाउँ काम लाग्छ भनेर टिपोट गर्ने बानी चाहिँ मेरो पहिल्यैदेखि हो। त्यो उहाँ जुन सरले गर्नुभयो उहाँको पनि त्यो त्यसरी नै हो सर भन्ने।
त्यसरी नै रहेछ है। अहो, अत्यन्त जरुरी रहेछ। हामी कति चाहिँ हामी अब गरौँला न, भरे घरमा गएर टिपौँला अथवा भोलि टिपौँला न भन्ने पनि छ। त्यस पछाडि जतिखेर त्यो क्लिक भयो, फ्याट्ट आयो, त्यस पछाडि फेरि एकछिन पछाडि त त्यो हराइहाल्छ।
यसमा सर अझै म एउटा प्रसङ्ग जोड्छु। यो मैले चाहिँ अग्रजहरूले हामीलाई भन्नुहुन्थ्यो, त्यो हाम्रो माको के अरे राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेख्नुभएको गीत आजै र राति के देखि सपना मैमरी गएको, त्यो गीतको चाहिँ एकदमै हामी गीत लेखन हुनेहरूमा चाहिँ एकदम त्यसको त्यो लेखनको रचना गर्भको चाहिँ एकदम चर्चा हुन्छ क्या।
प्लिज प्लिज। हजुर,
माधव प्रसाद घिमिरे बिहानै उठेर कोठामा बसिरहनु भएको थियो अरे। अनि उहाँको जीवनसङ्गीले चाहिँ आएर चिया दुध लिएर आएर उहाँलाई चाहिँ मैले त आज राति त कस्तो नराम्रो सपना देख्यौँ भन्नुभयो अरे। अनि के देख्यौ त सपना भनेपछि होइन मैले त मैमरी गएको देखेँ सपना देखेँ भन्नुभयो अरे उहाँले। अनि भनेपछि उहाँले त्यो शब्द भुइँमा खस्न उहाँले बोलि नसक्दै तिमी बाहिर जाऊ बाहिर जाऊ भन्नुभयो अरे। अनि भनेपछि उहाँलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्यो भने किन बाहिर जाऊ भनेकोलाई एक्कासी किन श्रीमान रिसाउनु भयो, म त दुध चिया लिएर आएको छु भनेर भने चाहिँ उहाँ निस्केर गइसकेपछि जाऊ अब भनेर अलिक साह्रो स्वरले भने चाहिँ उहाँ जानु पऱ्यो। अनि ढोकामा बसी एक घन्टा पछाडि बोलाउनु भयो अरे।
हजुर।
अनि तिमी अघि तिमीलाई मैले बाहिर पठाएकोमा तिमी रिसायो होला, नरिसायो, तिमीले अघि भनेको जुन कुरा थियो मैमरी गएको भन्ने त्यो एकदमै राम्रो शब्द भन्यौ, त्यही भएर मैले गीत लेख्नका लागि बिर्सिन्छु भनेर हो। अनि त्यही कुराबाट आजै र राति के देखे सपना मैमरी गएको, बतास बिना हाँगाको फुल भैँझरी गएको भनेर त्यो गीत त्यसरी लेखिएको भनेर हाम्रो अग्रजहरूले हामीलाई सुनाउनुहुन्थ्यो। त्यस कारणले त्यो लेख्ने आएको बेला चाहिँ तपाईँको त्यो जोसुकै मान्छे होस् जे होस् त्यो चाहिँ त्योभन्दा अलिकति बाहिर बसेर होइन लेखौँ भन्ने नै हुँदो रहेछ सर। हो, म पनि त्यो लेख्ने बेलामा छेउमा त्यो आएको बेला भयो भने होइन अलिकति डिस्टर्ब भयो भने अलिकति त्यो एग्रेसन आउने होइन, त्यो छुट्यो भने गयो, गयो होइन।
त्यो छुट्यो भने गयो
त्यही डरले चाहिँ हो क्या त्यो मान्छेले चाहिँ टिपिहाल्नु पर्ने होइन, लेखिहाल्नु पर्ने त्यस्तो हो त्यो सर।
अब यसको लागि चाहिँ हाम्रो स्वाध्ययन पनि जरुरी छ एउटा कुरो। अरू धेरै दृश्य परिदृश्य, चाहे त्यो चाहिँ किताब पढ्नुपर्ने, सिनेमा हेर्नुपर्ने, यी विभिन्न पनि छन् नि होइन। अहिलेको समयमा पछिल्लो समयमा पठन संस्कृति चाहिँ कमजोर हुँदै गएको अवस्थामा यद्यपि एउटा उमेर समूहमा फरक फरक छ। अलि माथिल्लो 45-50 उमेर कटेकाहरूको मूलत रमाउने पाटो पनि फेरि किताबै छ, पुस्तकै छ, ग्रन्थहरू नै छन्। जुन युवाहरूलाई चाहिने हो ती युवाहरूले यहाँले भने जस्तै एउटा युवामा त्यो सानो झिलको फुत्त निस्किने बित्तिकै त्यसलाई चाहिँ ठुलो रूप दिन सक्यो भनेदेखि कति राम्रो हुन्थ्यो होला। यो पाटो पठन संस्कृतिलाई अलिकति कमजोर भएको अवस्थामा यो पनि त जरुरी छ होइन, पठन संस्कृति जरुरी छ। अनि फेरि कस्तो भने अलि विशिष्ट व्यक्ति, अनुभवी व्यक्ति, विद्वानसँग चाहिँ उनीहरूको सामिप्यता भयो भनेदेखि अझ धेरै कुरा, कहिलेकाहीँ चाहिँ सानो कुराले पनि मान्छेलाई ठुलो प्रभाव पार्छ भने जस्तै यो पनि त जरुरी छ है।
हो, त्यो त एकदमै जरुरी होइन, मुख्य कुरै छ। अमर गुरुङले सङ्गीतको विषयमा कुरा गर्दा भन्नुभएको, अग्रजहरूले भन्नुभएको कुरा, उहाँले चाहिँ सङ्गीत भनेको साधना मात्रै होइन, सङ्गत हो भन्नुहुन्थ्यो अमर गुरुङले होइन। तपाईँले जति साधना गर्नुहोस् तर साधना अनुसारको र तपाईँको सिकाइ अनुसारको सङ्गत पाउनु भएन भने तपाईँले राम्रो सृजना गर्न सक्नुहुन्न। अनि पहिला पहिलाको हाम्रो जो सर्जकहरू हुन्थ्यो, जो लेखकहरू हुन्थ्यो, गीतकार हुनुहुन्थ्यो, सङ्गीतकार हुन्थ्यो, गायकहरू हुन्थ्यो, उहाँहरूको हेर्नु त उहाँहरूको त्यो सम्बन्ध होइन, गोपाल योन्जन र नारायण गोपालको होइन, नातिकाजीको होइन, कालीप्रसाद रिजालको, के अरे दिनेश अधिकारी दाईको, उहाँहरूको गायक सङ्गीतकारको, उहाँहरूको त एउटा गीत बनाउन महिना दिनसम्म सिटिङ हुन्थ्यो अरे उहाँहरूको होइन। त्यही भएर ती कालजयी गीत बन्यो नि त। अहिलेको तपाईँले यसमा म लगेर जोड्छु, अहिले त के सजिलो छ भने इनबक्समा आउँछ मलाई गीत चाहियो भन्ने, गीतकारले इनबक्समै गीत पठाउँछ, कम्पोजरले इनबक्समै गीत पठाउँछ, एरेन्जरकामा त्यो त्यस्तै पुग्छ, अनि गएर गायकले गाउने हो। भनेको त्यो कोलाबोरेसन, त्यो तिनजना बिचको फिजिकल भेट भएर त्यसलाई कस्तो बनाउने, के गर्ने, इमोसन आएर त्यो बनाउने, त्यो अहिले एकदम कम भएको छ। त्यही भएर त्यो कालजयी चिजहरू अहिले नै छन्, नआएको होइन, तर त्यो लेभलमा त्यतिको सङ्ख्यामा अहिले नआउनुको कारण त्यो पनि हो। अनि अर्को कुरा हजुरले यसमा जोड्नुभयो जस्तो पठनको कुरालाई, सबैभन्दा पठन भएन अथवा हामीले पठन भनेको किताब मात्रै होइन, समाजको अध्ययन, प्रकृतिको अध्ययन होइन, सबैको अध्ययन, स्व अध्ययन होइन, आफूभित्रको आफैलाई अध्ययन होइन, यो अध्ययन भएन भने चाहिँ लेख्दै जाँदा शब्द सकिन्छ,
लेख्दै जाँदा शब्द सकिन्छ।
अनि शब्द सकेपछि के हुन्छ कि पुरानै दोहोऱ्याउनु पर्यो कि कमसल शब्द हाल्नु पर्यो आउँदै आएन।
कि त आउँदै आएन,
अनि अध्ययन भनेको त अध्ययनले त तपाईँको शब्द खेलाउन, शब्द निर्माण गर्न, शब्द विनिर्माण गर्नलाई सहज बनाउने हो।
होइन? तपाईँ जङ्गलमा जानुभयो भने तपाईँले त्यहाँ कति धेरै देख्नुहुन्छ, त्यहाँ कोइली कराइरहेको होला, छाँगा कराइरहेको होला, पुतली चाहिँ घुमिरहेको होला, छाँगाको छङछङ होला, चराको चिरबिर होला, शब्द 8-10 वटा त त्यहीँ आए, होइन? अब तपाईँ कोठैमा मात्रै बस्नुभएको छ, तपाईँ पुस्तक पनि अध्ययन गर्नुहुन्न, समाजमा गएर समाजका मान्छेहरूका मानवीय संवेदनाहरूको, मानवले भएका जीवनहरू, उनीहरूको सोचाइहरू पनि लिनुहुन्न, होइन? अनि तपाईँ प्रकृतिसँग पनि नजिक हुनुहुन्न, तपाईँ पुस्तक अक्षरहरूसँग पनि तपाईँ खेल्न सक्नुहुन्न, अध्ययन गर्न सक्नुहुन्न भने त तपाईँसँग त सीमितता छ, हामीसँग त सीमितता छ नि त शब्दको त, होइन?
पक्कै पक्कै पनि।
अनि ती सीमित शब्दले मात्रै त कति निस्किन्छ,
कति निस्किन्छ हो त। अघि यहाँले सुरुमा घुरेनतिर च्यातेर घुरेनतिर फ्यालेको भन्ने शब्द राख्नुभयो त, त्यो घुरेन भन्ने शब्द अब आजभोलिका धेरै सहरमा बस्ने मान्छेले त्यो घुरेन भनेको के हो थाहा छैन, होइन?
हो। थाहा छैन, छैन।
त्यसैले पनि गाउँमा जाने, जङ्गलमा जाने, किनभने प्रकृति आफै खुला पुस्तक हो। यो पुस्तकलाई हामीले कति प्रयोग गर्न सक्छौँ, कति उपयोग गर्न सक्छौँ, यो अत्यन्तै जरुरी छ। मान्छे त्यसै हुनाले चाहिँ हिँड्नुपर्छ, डुल्नुपर्छ, घुम्नुपर्छ भन्ने कुरा हो, अत्यन्त जरुरी छ। हामी कहिलेकाहीँ चाहिँ हाम्रा सन्ततिहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई कोठे भएका छन् नि त अहिले, एकदमै कोठे भएका छन् अनि खालि सामाजिक सञ्जालमा सीमित भएर बसेका छन्।
हजुरले यसमा अझै मैले जोडेँ, जो सामाजिक सञ्जालमा पनि जस्तो प्रविधिले चाहिँ प्लेटफर्म परिवर्तन गरेको हो नि त, होइन?
हजुर हजुर,
हिजोको दिनमा पुस्तक पढिन्थ्यो भने पुस्तक त अडियोमा नै आउँछ नि त अहिले, अडियोमा छैनन् क्या उनीहरू।
आउँछ,
मतलब भनेको त्यही प्रविधि मार्फत, होइन, इन्टरनेट र डिभाइस मार्फत अडियो पुस्तक सुन्दा नि हुन्छ नि त, होइन?
हुन्छ,
भनेको पढ्न अल्छी लाग्यो भने सुन्दा भयो, त्यही चिज भिजुअल छ, भिजुअल हेर्दा भयो, होइन?
हेर्दा भयो,
भनेको त्यो लय चाहिँ अलिकति अध्ययनको पठनको लय चाहिँ हाम्रो ट्र्याकभन्दा बाहिर छ, किनकि हामीले त्यो लिगमा राख्न आवश्यकता छ।
हजुर
त्यो चाहिँ घरबाट हुन्छ, विद्यालयबाट हुन्छ, समाजबाट हुन्छ, साथीभाइबाट हुन्छ, सङ्गतबाट हुन्छ। त्यो अध्ययनलाई चाहिँ हामीले पठन संस्कृति, अब यहाँ चाहिँ पठन संस्कृति भन्ने शब्द चाहिँ अलिकति ठुलो, अलि भाष्य जस्तो मात्रै भइरहेको छ, होइन? तर त्यसलाई त्यत्रो नबनाइकन विद्यालयले नै एउटा सेड्युल बनाएर, अभिभावकले एउटा सेड्युल बनाएर गर्दा पनि त्यसमा सकिने सजिलो कुरा हो हुन चाहिँ।
हजुर, सकिने हो। दुईटा गाड, एउटा पाटो चाहिँ अघि यहाँले भने जस्तो सम्बन्धित व्यक्ति, समूह, त्यो खालको संस्था सचेत हुनु पर्यो, अनि अर्को कुरो व्यक्ति आफै पनि सचेत हुनु पर्यो।
हो, सचेत
त्यसो भने हुन्छ। एउटा असाध्यै राम्रो अब्बल चाहिँ सृजना दिनका लागि चाहिँ यहाँले भने जस्तै नजिकमा बस्नुपर्छ। एउटाले तयार पारेको कुरालाई दुई चारजनाले सुनिसकेपछि अच्छा योभन्दा यो गऱ्यौँ भने कसो हुन्छ, होइन भने जस्तै गरेर two heads better than one head भने जस्तै गरेर चाहिँ त्यो हुन्थ्यो।
हो, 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 हो,
तपाईँ गीत पनि लेख्ने अनि त्यसमा ट्युन पनि दिने अथवा लय पनि तपाईँ आफै हाल्ने, त्यो तपाईँसँग असाधारण क्षमता, यो भन्यो भने ठिक हुन्छ नि मैले।
हो। यो चाहिँ यो असाधारण भन्दा पनि मैले त्यो रुचिले त्यहाँ पुऱ्याएँ भन्दा अझै राम्रो हो सुन्नेलाई, होइन, त्यसलाई, होइन।
ठिक छ।
यो चाहिँ कस्तो भने म जुन ठाउँमा जन्मेँ हुर्केँ,
हजुर
घले, गुरुङ, तामाङ, राई अनि दर्जी समुदाय अनि छेत्री बाहुन, त्यो चाहिँ मिक्स कम्युनिटीभित्र म जन्मेर हुर्केँ।
हजुर।
त्यो हुँदा चाहिँ मैले सबैको संस्कृति चाहिँ मा चाडबाडमा चाहिँ मैले रमाउने, आफू सहभागी हुने अवसर पाएँ। त्यसले चाहिँ मलाई के गर्यो भने त्यो धुनहरू, लयहरूप्रति जानकार गरायो मलाई, होइन। त्यो मलाई सानैदेखि सुन्दै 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 आएको, होइन, ती बिटहरू, ती धुनहरू। अनि शनिबार छुट्टी हुने, शनिबार गोठालो जानुपर्ने, गोठालामा वारीवनबाट बाख्रा चराउँदाखेरि पारीवनमा घसेनी र दाउरेनीहरूले गाएका भाकाहरू कानमा गुन्जिने, होइन। अनि खोलाका छागामा जाने, दिनभरि नुहाउने, त्यही छागाको सुसेलीमा दिनभरि रमाउने भनेको त त्यो नै सायद मेरो सङ्गीतको ज्ञान पहिलो पाठशाला त्यही भयो होला। अनि म इन्स्ट्रुमेन्ट कुनै बाजा त बजाउँदिनँ, तर धुनहरू चाहिँ म टिप्न सक्छु,
ओहो, कस्तो गजब कुरा।
होइन। अनि यो हाम्रो एकजना दाइले भन्नुहुन्थ्यो, दुईवटा हुन्छ अरे, एउटा धुनकार हुन्छ अरे, अर्को सङ्गीतकार हुन्छ भनेर भन्नुहुन्थ्यो क्या। सङ्गीतकारले चाहिँ इन्स्ट्रुमेन्ट बजाएर सङ्गीत बनाउँछ, धुनकारले चाहिँ लय बनाउँछ भन्नुहुन्थ्यो, होइन।
निकाल्ने हो।
म धुनकारसम्म चाहिँ, होइन, धुनहरू लयहरू चाहिँ त्यो चाहिँ मलाई त्यो मेरो जन्माए, मेरो जुन समाजमा जन्मेँ हुर्केँ त्यो समाजबाट मैले प्राप्त गरेको एउटा अतिरिक्त चिज हो, होइन।
हजुर। त्यो फेरि कस्तो लाग्छ भने जस्तो एउटा कविता चाहिँ रचना गर्दै जाँदाखेरि चाहिँ त्यसको भाव चाहिँ त्यो लेखकलाई मात्रै हुन्छ, खास भाव चाहिँ लेखकलाई हुन्छ, पाठकहरूले चाहिँ विभिन्न तरिकाले व्याख्या गर्छन् र ऊ आफैले वाचन गर्यो भने चाहिँ अझ खुलस्त हुन्छ जस्तो लाग्छ। त्यसो हुँदा चाहिँ जसले सृजना गरेको छ त्यसैले लय दियो भने झन् राम्रो हुन्छ कि कस्तो हुन्छ?
त्यो त्यो तपाईँले भनेको एकदम राम्रो हो। जस्तो जसले जन्मायो उसले हुर्कायो भने बच्चा अझै संस्कारी हुन्छ भन्ने यस्तो छ नि हाम्रो। होइन, आमा बाउसँग हुर्केको बच्चा एकदम संस्कारी हुन्छ, सिकेको हुन्छ, माया प्रेम पाएको हुन्छ, रुखो हुँदैन भन्छ नि होइन। त्यही बच्चालाई चाहिँ 4-5 वर्षसम्म अथवा बालक हुन्जेलसम्म आमा बाउको पासबाट बाहिर नलानु भन्छ, त्यो हुन्छ। तर अब त्यो सबैमा त्यो नहुन सक्छ अथवा त्यो सबैमा त्यो प्राप्त नहुन सक्छ होइन, ज्ञान प्राप्त नहुन सक्छ, रुचि नहुन सक्छ। तर मैले भने नि त्यो गीतकारले, त्यो कविले गीत लेख्यो, कविता लेख्यो र त्यसलाई सङ्गीत गरेर हामीले बाहिर ल्याउने भयौँ भने त्यो अघि मैले सुरुमा भने नि त्यो बसाइ चाहिँ आवश्यकता छ,
बसाइ आवश्यकता छ पक्कै पनि,
होइन। उसले आफूले धुन दिएको छैन, आफूले लय सङ्कलन गरेको छैन भने पनि त्यो बसाइले त त्यसलाई त खुलस्त बनाउँछ नि त। यो मैले यो सोचेर यसरी लेखेको है, मैले यसो भन्न खोजेको है यसले, होइन। मैले जस्तो भूगोलगत हिसाबले हुन्छ नि त, जस्तो मैले पूर्वको कुनै पनि एउटा ठाउँ समुदायबाट एउटा मेलाको गीत उठाएँ, कुनै यहाँभन्दा भिन्न भेग समुदायबाट त्यसको सङ्गीत गर्ने मान्छे हुन्छ भने उहाँले त त्यो भूगोलमा त्यो कुन संस्कृति, कुन परम्परा, कुन बाजा गाएर गाउने गीत त थाहा हुँदैन, अनि त्यो बसाइको महत्त्व चाहिँ त्यतिखेर हुन्छ।
हजुर, थाहा हुँदैन।
है यो त मानिलिउँ, यो मानिलिउँ यो साकेलामा नाचिने नाच हो होइन, यसमा यस्तो यस्तो बिट हुन्छ, यस्ता यस्ता लुगा लगाउँछन् मान्छेहरू, अलिक इनर्जिक, अलिक तन्दुरुस्त भएर अलिक फुर्तीका साथ नाच्छन्, त्यो भनेपछि नै त्यही अनुसारको चाहिँ तपाईँको सङ्गीत बन्ने हो होइन। कि त मैले त्यसको लय र धुन दिन सक्नु पऱ्यो, होइन भने बसाइमा त्यो कुरा बोल्नु पऱ्यो। र यो त्यत्तिकै यसरी पठाएर पठाएर चाहिँ त्यति एउटा क्वालिटीको चिज चाहिँ बन्न एकदमै कठिन हुन्छ।
त्यसैले त भनेको छ माटो सुहाउँदो हुनुपर्छ होइन। भनेपछि माटो सुहाउँदो र अझ भनौँ स्रष्टा र त्यो जति आवश्यक हुन्छ एउटा निर्माणका लागि, गीत अथवा सिनेमा निर्माणका लागि जति आवश्यक हुन्छ, जति व्यक्ति त्यो सँगै हुँदाखेरिको त्यसले उत्पादन गर्ने, त्यसले निर्माण गर्ने, त्यो बन्ने चाहिँ अझ खतरा हुन्छ। अब अहिले धेरै चर्चामा काफ्ले गीत, यसको अलिकति पृष्ठभूमि, यो यसले गाउने झुमाका कुरादेखि अलिकति कुरा गर्नै पर्छ। एक छत्र शासन गरे जस्तो लाग्छ क्या यो गीतले हरेकको मनमुटुमा चाहिँ बसेको छ। अब अहिले विद्यालयतिर जाँदा पनि त्यही कुरा, अझ त्यो त्यो काफ्ले नै भेटियो भने त फेरि फुरिहाल्छ क्या, हरेकलाई फुरिहाल्छ यो। हुँदाहुँदै त्यो कस्तो भने एउटा बिहेमा संयोगवश काफ्ले रहेछन्, वधु चाहिँ काफ्ले रहेछन्, अनि त्यो गीतभरि तपाईँको 75% चाहिँ त्यही गीत मात्रै के बजाएर चाहिँ नाचेको एकजना साथीले सुनाइरहनु भएको थियो। त्यसको बारेमा अलिकति सुनौँ न।
यो चाहिँ अब अलिकति लामै छ यसको कथा कहानी।
हजुर।
म अघि भने हजुरलाई 54-55देखि नै गीत कविता लेख्थेँ।
हजुर।
अनि लेख्दै गएपछि म 2064 सालबाट इटहरी कलेज पढ्न आएँ। आएपछि अब यहाँ सहर झरेपछि भनौँ न, झरेपछि अब त्यो आफ्नो हुटुटी, म एक दिन मेरो रचना आउँछ, पत्रिकामा आउँछ, रेकर्ड भएर आउँछ भन्ने त्यो हुटुटीले गर्दै गर्दै जाँदाखेरि मैले सन् 2017तिर मैले गीत रेकर्ड गरेँ होइन। गीत रेकर्ड गरियो, भिडियो बनायो, आयो। आएपछि जुन मैले आशातीत गरेको थिएँ त्यो अनुसारले गीत अब ठ्याक्कै कमर्सियल हिसाबले भन्दा चलेन, होइन।
चलेन
भनेको जति मासमा जानु पर्थ्यो मासमा गएन। नगएपछि मलाई के लाग्यो भने त्यो आधुनिक पपमा थियो। अनि मलाई के लाग्यो भने मेरो लेखनको शैली अथवा मलाई सुट हुने चाहिँ यो होइन, लोकगीत हो भन्ने चाहिँ मलाई त्यो आएपछि मात्रै थाहा भयो क्या होइन। त्यो कहिलेकाहीँ भन्छ नि खुट्टो जोगाएर हिँड्नुपर्छ भन्ने पनि ठेस लागेपछि मात्रै थाहा हुन्छ होइन।
सही कुरो
अनि ठ्याक्कै त्यो त भएपछि चाहिँ मैले चाहिँ अनि लोकगीत लोक भाकातिर लागेँ म।
होइन, अब म यता लाग्छु, अब यो मलाई यता मेरा लागि होइन रहेछ, यता म त्यति नसक्ने रहेछु भने चाहिँ। अनि त्यतिखेरको बेलातिर हो मैले लेख्न थालेँ, लेख्न खोज्न थालेँ।
हजुर।
अनि गाउँतिर जाँदाखेरि भाकाहरू, लयहरू, शब्दहरू गाउँबाट टिप्न थालेँ मैले, होइन, के छ त मेरो गाउँमा, होइन, अर्ग्यानिक तरिकाले, होइन, अझ रैथाने शब्द, झर्रा शब्दहरू गर्न थालेँ।
त्यो अर्ग्यानिक भन्छ नि, रैथाने,
अनि यो कुरा मैले छुट्याएँ भने पक्कै त्यो न्याय हुने छैन। म जुन ठाउँमा जन्मिएँ हुर्केँ त्यो चाहिँ लोकगीत लोकभाकाको लागि चाहिँ सबैभन्दा मलिलो ठाउँ हो। त्यहीँबाट खेमराज गुरुङले एकादशी बजारैमा ल्याउनु भयो, होइन, त्यहीँबाट कमलीकान्त भेटुवालले झम्के गुलेली ल्याउनु भयो, त्यहीँबाट प्रकाश ओझाले हास्यरसका लोकगीत ल्याउनु भयो, त्यहीँबाट अरुण उपत्यका सांस्कृतिक समाजले सम्पूर्ण जाति समुदायका पर्व गीतदेखि सम्पूर्ण गीतहरू ल्याउनु भयो।
ल्याउनु भयो, ओहो। ओहो।
त्यो त्यही ठाउँको हावा पानी माटोबाट म पनि आएको।
मनोकामना वारी जमुना पारी जमुना पनि हो क्यारे, होइन?
त्यो ठाउँ त्यो खातबारी हो, हामी अरुण उपत्यकाको पेरिफेरीमा छौँ, होइन।
हजुर, हो।
त्यही एरिया भएपछि मलाई के लाग्यो भने अब मैले पनि अग्रजले हिँडेकै बाटो लाग्नुपर्छ भन्ने भएपछि म लेख्न बसेँ।
त्यो माटो बडा उर्वर रहेछ है।
लेख्न माटो उर्वर हो सर, यो माटो चाहिँ उर्वरै हो, होइन।
हजुर, पक्कै पनि।
अनि पछिल्लोचोटि आउनुभएको छ, जस्तो भोइसबाट परेश राई भाइ आउनुभएको छ, एकदमै राम्रो गरिरहनु भएको छ, होइन। अरू भाइ बहिनीहरू पछिल्लो पुस्ताबाट नै आइरहनु भएको छ, होइन। अनि त्यो माटै त्यस्तो हो, होइन। जसले एकादशी बजारले त वर्ल्डमै चाहिँ नेपालीहरूलाई गीतमा जोडिदियो नि त, होइन।
हो,
भनेको एउटा लोकगीतको त प्याटर्नै चेन्ज गरिदिएको, होइन।
गरिदियो, हो।
मान्छेहरू चाहिँ आधुनिक पपतिर गएको बेला लोकतिर आए, होइन। प्रकाश ओझाको हास्य जुन लोकगीतहरू थियो त्यसरी आयो।
हजुर।
अरुण उपत्यकाको गीत नबजेको त तिज हुँदैन होला, तिहार हुँदैन होला, होइन। स्कुल कलेजका प्रत्येक ठाउँमा त्यो मारुनी गीत वारी तुवालो पारी तुवालो नबजेको हुँदैन होला, होइन। भन्नुको मतलब त्यो त्यही ठाउँबाट म पनि आउन पाएँ। यसमा चाहिँ म अग्रजहरूलाई म जहिले सम्झिन्छु, होइन। म धन्य छु उहाँहरू जस्तो त्यही समाज त्यही माटो भूगोलबाट म आउन पाएँ। अनि म लेख्न थालेँ गरेपछि मलाई सानोमै हुँदाखेरि, अहिले पनि जिस्काउनुहुन्छ, म चाहिँ राई लिम्बू राई गुरुङ विशेष तामाङहरू भएको समुदायमा हुर्किएको। अनि मलाई चाहिँ जहिले पनि हौ कान्छा काफ्ले, हौ कान्छा काफ्ले भनेर जिस्काउने।
हजुर।
अनि मलाई चाहिँ त्यसरी जिस्काउँदा चाहिँ मेरो नाम युवराज, युवराज त अब राम्रै नाम हो, मलाई चाहिँ जातले होइन नामले बोलाइदिए हुन्थ्यो भन्ने चाहिँ अनुभूति हुन्थ्यो। अनि त्यो धेरै बोलाइएपछि थरले बोलाएपछि त्यो अलिकति हेपेको हो कि, होइन। अनि मनमा अलिक खिन्नता मलाई नभने हुने नि यसो, मलाई त होइन, अनि त्यो लाग्ने।
कति राम्रो नाम छ युवराज भन्ने।
अनि त्यो लागेपछि मैले चाहिँ सुरुमा तलको लाइन लेखेको थिएँ, होइन।
हजुर।
अनि तलको लाइन लेखिसकेपछि गाई बने सानो दुध दिन्छ मानो, खानु कि नखानु भन्नेवाला लाइन, होइन।
हजुर।
अनि मागेर लान नसक्नेसँग जानु कि नजानु, धानसुको रापले फकाउँछ काफले, जानु कि नजानु। त्यो चाहिँ मैले के लाग्यो भने मलाई एक दिन काफले भन्दा चाहिँ हीनताबोध अथवा हेपिएको महसुस हुन्थ्यो भने गर्व महसुस हुने कसरी बनाउन सकिन्छ,
कसरी बनाउन सकिन्छ? आहा, कति राम्रो
होइन। अनि त्यो गर्व महसुस हुने बनाउनको लागि कतिपयले चाहिँ त काफ्ले नै भएकोले त्यो काफ्ले राप्लेसँग काफ्ले मिल्ने भएकोले भन्नुहुन्छ, तर त्यो होइन। खासमा चाहिँ मैले चाहिँ त्यो गर्वको महसुस कसरी बनाउन सकिन्छ आफ्नो थरलाई, आफूलाई जुन पहिला हेपिएको महसुस हुन्थ्यो त्यसरी लेखेँ।
त्यो होइन। आहा।
त्यो लेखिसकेपछि पछि मलाई के लाग्यो भने जुन त्यो क्यारेक्टर छ गीतभित्रको क्यारेक्टर जो चाहिँ फकाउँछु तँलाई लिएर जान्छु, होइन भनिरहेको छ, यसले यति भन्नुन्जेलमा त योभन्दा अगाडि नै केही त भन्यो होला, होइन, यो यत्तिकै यति मात्रै त भनेन होला भनेपछि अनि घर केले छाउनु पराल नखर छैन नि झिँगठी, भाग्यमै भए कमाउँछु भन्छ चाख्दिन सम्पत्ति भनेर अनि पछि थपेको हो मैले त्यो चाहिँ, होइन।
हजुर। हजुर।
अनि त्यो चाहिँ के लाग्यो भने त्यो केटाले त्यति त्यो पात्र जुन छ पात्रले त माथि त अलिअलि म छोरो मान्छे के म गरिब होला, होइन, घर छाउने केही होइन, घर केही होइन, भाग्यमा छ भने त कमाउँछु नि चार टिन सम्पत्ति, मर्द हो नि त, होइन, त्यो देखायो होला, होइन।
म मर्द हो नि त भन्ने गरिन्छ। अह।
अनि त्यो समय पनि तपाईँको त्यो मैले त्यो समयको गीत लेखेँ अथवा त्यो समयको कुरा उठाएँ जतिखेर चाहिँ नेपालीहरू आसाम जान्थे, होइन, भारत जान्थे विशेष गरी, र त्यहाँबाट चाहिँ टिनमा पैसा लिएर आउनुहुन्थ्यो उहाँहरूले, एक टिने, दुई टिने, चार टिने भनेर गाउँमा चाहिँ मान्छेहरू हुनुहुन्थ्यो जसले चाहिँ होइन कति पैसा ल्यायो त्यसले भन्दा ए त्यसले दुई टिन ल्याएछ, त्यो दुई टिने भयो,
अह।
ए, त्यस्तो थियो है पहिले?
त्यस्तो थियो सिक्का, हजुर, हो, सजिलो, अनि टिनमा हाले चाहिँ के भयो, बोक्न नै सजिलो भयो।
त्यो सिक्का बोक्नलाई सजिलो, सुरक्षित पनि।
अनि मैले चाहिँ त्यतिखेर चाहिँ सबैभन्दा धनी चाहिँ गाउँमा को थियो त भन्दा 4 टिन सम्पत्ति ल्याउने मान्छे थियो।
ओहो ओहो, ए कति गजब रहेछ
होइन। अनि के लेख्ने त भन्दाखेरि भाग्यमै भए कमाउँछु भन्छ, 4 टिन सम्पत्ति रचना गर्दा चाहिँ यसरी यसलाई मैले लेखेँ। अनि यो लेखिसकेपछि के भयो भने अब यो मैले खोज्न थालेँ, यो कसले अब पहिलो गीतबाट त आशातीत मैले सफलता पाउन सकेको थिइनँ, अब योबाट चाहिँ पाउनुपर्छ भन्ने मेरो मान्यता थियो। अनि भएपछि मैले खोज्दै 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 जाँदा मैले धेरै साथीभाइ, कवि नवराज पराजुली अनि अजर जङ्गम, दिपक जङ्गमको छोरा हो होइन, जो म्युजिकमा अहिले PhD गर्दै हुन्छ, म्युजिकमा काम गरेर हुन्छ, उहाँहरू सर्कलसँग मैले कुरा गरेँ, मैले यस्तो गीत काम गरेको छु, कोसँग ठिक होला, उपयुक्त होला भने चाहिँ उहाँहरूले 2-3 जना मान्छेको नाम दिनुभयो। नेपथ्यको अमृत गुरुङको नाम दिनुभयो होइन, अनि झुमाको नाम दिनुभयो। अनि अब नेपथ्य भन्दा मलाई सजिलो चाहिँ झुमा भयो। किन सजिलो भने ऊ पूर्वको होइन, अनि मेरो पुर्ख्यौली पनि ताप्लेजुङ। पछि खोज्दै जाँदा थाहा भयो कि हाम्रा पुर्खा चाहिँ छिमेकी रहेछन्। अनि यो अर्को संयोग छ क्या सर यो होइन। अनि छिमेकी नै त्यो उसको नै जीवनमा त्यसरी नै काफ्लेलाई जिस्काएको होइन।
ए
अनि म काफ्ले भएर म उता गइसकेपछि पनि मलाई राई लिम्बूहरूले होइन, गुरुङहरूले काफ्ले हौ कान्छा काफ्ले भनेर गरेको।
हजुर।
अनि त्यसै चाहिँ मैले झुमाजीलाई चाहिँ अब यो गीत गाउनु पर्यो भने चाहिँ उहाँले लामो समयसम्म चाहिँ अब हाई टारी टारी राख्नुभयो। अनि यता पूर्व आएको बेलामा चाहिँ अब उहाँले भन्नुभएको छ कि अहिले धेरै नै गएको के चाहिँ गर्छ भने चाहिँ भेटेपछि 3-4वटा गीत हेरेपछि त्यो गीत चाहिँ ल गरौँ भनेपछि यो गीतको त्यहाँबाट सुरु भयो भनौँ न। यो गीत मैले लेखेको 2018मा।
हजुर।
रेकर्ड झुमाजीलाई मैले 2019मा मैले मलाई लु गरौँ भनेर दिएको। रेकर्डिङ भएर आयो 2022तिर।
ओहो, कति
होइन। यसको उहाँको काम गरेर चाहिँ अलि भनेको अलिक खोजेर ल धुनमा अलिक काम गर्ने, शब्दमा पछि परिवर्तन गर्दै गयो होइन। यसले यसो भन्छ होला, यो शब्द अझै बेटर हुन्छ होला। त्यस अघि मैले सिटिङ बसाइको कुरा गरेँ नि, त्यसले पनि हो। अनि पछि चाहिँ अब म्युजिक भिडियो बनाउने कुरा थियो, पछि नवीनजीहरूले फिल्म बनाउने भएपछि उनको स्विटरमै गरौँ भनेर अनि यो चाहिँ लगभग 7-8 वर्ष लेखेबाट चाहिँ त्यत्रो एउटा लामो एउटा समय पार गरेर आइपुगेको।
त्यो अर्को कुरो चाहिँ झुमाले नै यो गीत नगाएको भए जति यति धेरै चर्चित, यति धेरै न्याय हुन्थ्यो जस्तो लाग्छ?
त्यो चाहिँ मैले सुरुमा जुन लेखिसकेर चाहिँ खोजेँ नि मान्छे, त्यो खोजेको आधारले नै अरूबाट न्याय हुँदैन भनेरै मैले खोजेको थिएँ होला। किनकि खोज्दैमा म अरू नै खोज्थेँ होला नि त त्यतिखेर, उहाँ नै खोजेको भनेपछि त्यो चाहिँ जस्तो जस्तो लवजमा गाउँ समुदायबाट जुन लवजमा आउँछ त्यो लवज चाहिएको थियो नि त, त्यसलाई त लवजसहित चाहिँ आउँदा चाहिँ त्यसको तपाईँको जुन न्याय हुन्थ्यो, त्यो न्याय होस् भनेरै चाहिँ मैले उहाँलाई खोजेको थिएँ।
हजुर,
त्यो उहाँबाट नै राम्रो आएको हो।
त्यो अब चाहिँ झट्ट हेर्दाखेरि यो मानिसहरूले चाहिँ अलिक बढी चलन चल्तीमा आएको कुरालाई भन्दा पनि नितान्त मौलिक खालको स्थानीय अझ भनौँ त्यो आञ्चलिकतालाई बढी जोड गर्न रुचाउन थालेको हो कि जस्तो लाग्छ। गीत पनि त्यस्तै, गायक पनि त्यस्तै। कहिलेकाहीँ कस्तो हुन्छ भने एकदम धमधडाक तरिकाले भाषण गरिरहँदा पनि अलिक फरक खालको लवजले भाषण गर्यो भने त्यसले मान्छेलाई आकर्षण गर्छ भने जस्तै गरेर यो पनि त्यस्तो। यसका गुण, यो गीतभित्रको गुण आफ्नै छ, महत्त्व आफ्नै छ, तर पनि फेरि त्यो गायकले त्यो ट्युन लवजले पनि कता कता धेरै मान्छेलाई आकर्षित गरेको हो कि जस्तो लाग्छ।
जस्तो त्यो एक खाले सङ्गीत सुनिरहेको अवस्थामा होइन, त्यो मान्छेले स्वाद परिवर्तन गर्छ नि त।
हो एकदम हजुर, हो।
अनि त्यो फरक स्वाद आयो। अनि सबैलाई चाहिँ एउटा चाहिँ के हो भने त्यो अब हामी त धेरै गाउँबाट नै माइग्रेट हुँदै बसाइसराइ गर्दै सहर बजारमा धेरै हामी आएको छौँ नि त। अनि धेरैलाई चाहिँ त्यो ए यो त मेरै गाउँघरमा हुन्थ्यो अथवा यो पात्र त मै हो भन्ने पनि अनुभूति भयो होला भन्ने लाग्छ क्या मलाई।
सँगसँगै सिनेमाका कुरा पनि धेरै गर्न सकिन्छ। सिनेमा मान्छेमा कतिपय कुरा चाहिँ त्यसबाट कति प्रतिफल हुन्छ, कति फाइदा हुन्छ, कति कमाउन सकिन्छ एउटा पाटो हो। आफ्नो चाहिँ यो मेरो चाहिँ कार्य हो अथवा मैले चाहिँ यो बनाएको भन्ने किसिमले नामका लागि पनि कतिपयले गर्छन्। हुन त अहिले पछिल्लो समयमा ठुलो लगानी हुन्छ, ठुलो लगानी हुन्छ, त्यसको प्रतिफल प्राप्त गर्नका लागि नै लगानी गरेको हुन्छ। यहाँले आफू प्रत्यक्ष अथवा परोक्ष रूपमा सहभागी भएर कतिवटा फिल्म बने?
परोक्षमा चाहिँ यी तिनवटा भयो होइन।
हजुर।
परोक्ष रूपले मनसरा, उनको स्वेटर र वरिष्ठ बलराम, तिनटै फिल्ममा चाहिँ म परोक्ष रूपले भएँ।
हजुर।
अब केही दिनमै एउटा गुड न्युज तपाईँहरूले सुन्नुहुन्छ होइन, केही समय म तयारीमा छु, हामी साथीभाइहरू अब प्रत्यक्ष संलग्न नै भएर।
त्यो सुन्न पाउने भनेको 0 डिग्री त होइन नि?
होइन होइन, अर्को फिल्म हो, त्यो चाहिँ गीत हो, मैले त्यसको तिनवटा गीत लेखेको हो।
त्यो एउटा 0 डिग्रीको पनि के आइरहेको छ त्यो गीत है?
त्यो मध्येमा चाहिँ त्यो निर्वाचन विशेष तरिकाको नेता विशेषको गीत छ त्यो, हजुर फिल्ममै छ त्यो।
गीत
अनि त्यसको चाहिँ हामीले ल ठिक छ नि त यो निर्वाचनको बेला भनेर छोटो एउटा क्लिप, हजुर 2 मिनट जतिको एउटा क्लिप चाहिँ अस्ति हामीले होइन त्यो आएको छ।
हजुर, त्यो आइरहेको देखाएको थिएँ मैले पनि। भनेपछि अर्को एउटा गुड न्युज हामीले केही समयको अन्तरालमा त्यो हामीले सुन्छौँ, निकट भविष्यमा हामी सुन्छौँ।
हजुर हजुर हजुर। अब म बिस्तारै लेखन सँगसँगै अब यही क्षेत्रमा संलग्न भयो, अब निर्माणतिर पनि लाग्नुपर्छ कि भन्ने सोच आइरहेको छ।
हजुर।
अब निर्माणतिर पनि अब बिस्तारै संलग्न हुनुपर्छ कि।
त्यो फेरि निकै ठुलो साधना, धेरै व्यक्तिहरूको बिचको सामिप्यतादेखि लिएर तपाईँका काम गाउँघरमा चाहिँ अलि भन्ने गर्छन्, तर त्यो अहिलेको समयमा त्यति पाच्य हुँदैन।
हो हो हो
ढिलो जन्मियोस् छोरै जन्मियोस् भन्ने गाउँ बुढापाकाहरूले भन्छन्। अहिलेको समयमा सान्दर्भिकता हुँदैन, तर केही समय
यसै सान्दर्भिक होला, ढिलै होस् छोरो भन्दा पनि ढिलै होस् तर सन्तान होस्।
सन्तान होस्, ढिलै होस् तर सन्तान चाहिँ राम्रो होस् भन्ने तिर गर्ने भने केही साधना, केही समय र केही प्रतीक्षा पछाडि आउँछ।
सन्तान होस्।
यहाँले एवानै हुन्छ त्यो पनि भन्नु।
होइन, प्रयास रहनेछ।
त्यो प्रयास, यहाँको प्रयास फेरि साँच्चै नै सफल भइहाल्छ, देखिन्छ त्यो अवस्था छ।
हजुर
भनेपछि त्यो जो जो फिल्ममा परोक्ष रूपमा सहभागी हुनुभयो अहिले चर्चितै देखिन्छ नि त, होइन?
हजुर हजुर। सबै जे होस्, मनसराले फिल्मले उठाएको विषयवस्तु होस् अथवा वरिष्ठ बलरामको जुन न्याउली बनाइमा गीत होइन, त्यो मेरै साथीहरूले भाइहरूले गर्नुभयो, त्यो चल्यो, फिल्म पनि राम्रै भयो, उनको स्वेटर फिल्म पनि चल्यो, गीत पनि राम्रै भयो।
हजुर। हजुर।
अब अहिलेसम्म राम्रै भएको छ भनौँ न। अब यो तिनवटामा म परोक्ष रूपले संलग्न भएर काम गरिसकेपछि ए गर्दा हुँदो रहेछ, मेहनत गर्दा रहेछ होइन, मेहनत गऱ्यो भने हुने रहेछ भन्ने अनुभवले पनि मलाई चाहिँ ल गरौँ न त होइन, आफ्नै भूगोलको अथवा देशभित्रकै कथावस्तु गाउँघरकै समाजकैलाई समेटेर चाहिँ काम गरौँ न त भन्ने हामी साथीभाइ बिचमा सर्कलमा छलफल भए चाहिँ ल गरौँ भन्ने तरिकाले हामी एउटा पूर्व तयारीमा छौँ।
गर्दा हुँदो रहेछ। हजुर। भन्ने गरिन्छ राम्रो र उपयोगी वस्तुको निर्माण भयो भने उपभोक्ता पाइन्छ, होइन?
पाइन्छ, त्यो त पाइन्छ सर। तपाईँले एकदम गजबको कुरा भन्नुभयो होइन, यो हामीमा एकदम लागू गर्नुपर्ने कुरा हो, किनकि हामीले उत्पादन राम्रो गऱ्यौँ भने बजारलाई समस्या छैन छैन छैन
समस्या छैन, दौडधुप गरिराख्नु पर्ने अवस्थै छैन।
छैन।
कहाँ कहाँबाट मान्छे चाहिँ त्यो सामान लिनको लागि आइपुग्छन् क्या, यो यथार्थ हो।
तपाईँको सर जस्तो हजुरले यहाँ भन्नुभयो सिनेमाकै कुरा गर्दैछौँ, तपाईँले राम्रो सिनेमा बनाउनु भयो, त्यसमा छायाङ्कनदेखि कलाकारदेखि निर्माणदेखि सङ्गीतदेखि गर्नुभयो भने फिल्मको डिजिटल राइट र ओभरसिज राइट जुन बाहिर अहिले नेपाली सिनेमाको त ठुलो बजार त बाहिर छ होइन, अनि त्यहाँबाट नै तपाईँको राम्रो लगानीको प्रतिफल चाहिँ त्यहाँबाट आउँछ होइन।
हजुर। हजुर। है, ओहो।
अब तपाईँले राम्रो गीत गर्नुभयो, राम्रो कलाकार राख्नुभयो, डिजिटल जुन राइट हुन्छ हामी विभिन्न कम्पनीहरूलाई बेच्छौँ अथवा दिन्छौँ त्यहाँबाट।
हजुर।
अनि ओभरसिज होइन, अमेरिका, अस्ट्रेलिया, युके, क्यानाडादेखि तपाईँको Korea, Japan, Hong Kong, Middle East होइन, यो ठाउँबाट नै तपाईँको राम्रो गर्दाको कुरा है, गर्दाको होइन होइन उपयोगको गर्दाखेरि त्यहाँबाट नै लगानीको राम्रो प्रतिशत चाहिँ सुरक्षित हुन्छ भने त मेहनत किन नगर्ने अथवा त्यो आफ्नो चिजको अलिकति मेहनत गरेर काम गर्दाखेरि बन्छ भन्ने चाहिँ बुझाइ हो।
ओहो। राम्रो गर्दाको हो, त्यही अहिले हामीले भने जस्तै राम्रो र उपयोगी वस्तु हुनु पर्यो। हो। अहिले समाजले खोजेको पनि त्यही हो, छिटो छिटो फिल्म 6 महिना 1 वर्ष 2 वर्षमा फिल्म आइरहोस्, तर त्यसले चाहिँ न मानसिक रूपले हामीलाई सन्तुष्टि दिन्छ, न त्यसले सन्देशमूलक दिन्छ न केही दिन्छ, तर केवल बन्नको लागि बन्यो, हेर्न जाउँ न त साथीले भनेको छ मैले फिल्म बनाएको छु, ए साथी जान्नुपर्छ है, हेरिदिनुपर्छ है भनेपछि त जाउँ न त भनेर हेर्नु र प्रचारै कम भइकन पनि एकजनाले हेरिसकेपछि यो त गजब रहेछ भनेपछि दोहोऱ्याएर हेर्नुपर्ने अवस्था आयो।
हो हो हो।
त्यस्तो खालको फिल्म बनाउन जरुरी छ, बरु प्रतीक्षा गरौँ, केही छैन। नेपालको सन्दर्भमा नेपाली सिनेमा हलहरूमा चाहिँ जो देखाइन्छ अथवा यो अहिले कति पछिल्लो समयमा कति त्यो चाहिँ सिनेमा हल अथवा त्यो डिस्ट्रिब्युटर अथवा त्यो सिन्डिकेट चाहिँ कति अलि लचक भएको छ थाहा छैन, नत्र भने त कहिलेकाहीँ चाहिँ बडा गाह्रो पनि त हुँदो रहेछ नि त है। यो यहाँले महसुस गर्नुभएको छ?
यो गाह्रो त गाह्रै हुन्छ होइन। अब यो संसारभर नै मेकर र हल बिचको जुन छ होइन, एक खाले टसल अथवा एक खाले सम्बन्ध भनौँ न होइन, अब द्वन्द्वात्मक सम्बन्ध भनौँ न।
हजुर हजुर।
अब सम्बन्ध नि आवश्यकता छ, तर द्वन्द्व पनि छ त्यहाँ पनि छ पनि छ होइन।
द्वन्द्व पनि त्यहाँ भित्रभित्र द्वन्द्वले गरिरहेछ।
त्यो अब त्यो चाहिँ यहाँ मात्रै होइन, संसारभरको सिनेमाको हलिउड बलिउडमा पनि छ होइन। अब हलले पनि अब आफ्नो व्यापार हो होइन, करोडौँ लगानी गरेर हल चाहिँ खोलेको हुन्छ, उसले नै आफ्नो व्यवसाय हेर्छ।
हजुर।
अब मेकरले पनि अब तपाईँको यो हप्ता त दर्शक आएनन्, मेरो मुभी राम्रो छ, अर्को हप्ता दर्शक आउँछन् भनेर मेरो सोहरू होल्ड गर्दै भन्छ
है।
होइन। अनि अब हलवालाले नै होइन तेरोभन्दा यसमा राम्रो मास छ, अब म यही चलाउँछु भन्छ। यो चाहिँ अब यो यहाँ मात्रै हुने होइन क्या, संसारभरकै, र यो फिल्ममा मात्रै होइन, अरू व्यवसायमा पनि होइन।
अरू व्यवसायमै छ, एकदम व्यापक छ।
यो किनकि तपाईँको त आर्टको काम, सङ्गीतको जे काम भने पनि लगानी गरेर नाफा कमाएर सरकारलाई ट्याक्स तिर्ने भनेपछि त व्यापारै हो नि त, यो पनि उद्योगै हो नि त, सिनेमा उद्योगै भन्छौँ नि त हामी होइन, होइन भन्दाखेरि अनि उद्योग अन्तर्गतको कर्म त व्यापारै हो होइन।
हजुर हो। पक्कै पनि हो, व्यापारै हो।
त्यो व्यापारभित्र जोडिएका सबैले नै नाफा कमाउन खोज्ने हो होइन। अब यो चाहिँ संसारभित्र छ। अब यो सरकारले नियमन सरकारी तहबाट होइन, हलवालालाई कसरी चाहिँ समन्वय गर्ने, निर्माताहरूलाई कसरी सुरक्षित गर्ने भन्ने चाहिँ अब यो राज्य तहबाट भइदिए चाहिँ होइन। अझ तपाईँको भारतमै पनि सिक्किममा पनि फिल्म मेकिङ गर्दा चाहिँ कति पर्सेन्टसम्म चाहिँ सरकारले दिन्छ होइन, धेरै विश्वमा अरू देशहरूमा पनि दिन्छ होइन, मेकिङमा चाहिँ बनाउनेमा चाहिँ त्यसरी सपोर्ट गर्छ।
हजुर। ए मेकिङमा चाहिँ
अब नेपालमा चाहिँ त्यो तहमा अब हामीले सिनेमाको बजार विस्तार भइ नसकेर पनि हुनसक्छ, अथवा सरकारी नीति निर्माताहरूले त्यतातिर ध्यान नदिएर हुन्छ, त्यो चाहिँ छैन होइन। जस्तो त्यो निर्माणमै चाहिँ सरकारले केही पर्सेन्ट छुट दिने अथवा सरकारले यति पर्सेन्ट चाहिँ ल है तिमीहरूलाई अनुदान दिने भन्ने तरिकाले हुनु थियो भने चाहिँ अलिक सहज हुन्थ्यो होला। जस्तो सिक्किममा चाहिँ त्यो छ अहिले प्र्याक्टिस होइन।
ए
अनि अरू देशहरूमा अरू राज्यहरूमा भारतको पनि त्यो तरिकाको छ। अब यो चाहिँ व्यावसायिक सम्बन्ध हो निर्माता र हलवालाको। अब व्यावसायिक सम्बन्धमा अप डाउन हुन्छ, यसलाई अब सहजै रूपमा लिनुपर्छ।
सहज रूपमा सरले भनेको एउटा कुरा चाहिँ जस्तो सरकारले एकदमै अनुदान दिएर अथवा चाहिँ ऋण दिएर, सस्तोमा ऋण दिएर त्यो वातावरण सिर्जना गर्यो भने फेरि जति बढी चलो, जतिवटा टिकट बिक्री भयो त्यसबाट त निश्चित रकम त गइहाल्छ, आखिर फेरि घुमेर त जाने भयो नि त, त्यो
हजुर, हो, सरकार त सरकार जान्छ जाने जाने। अब प्रफिट कमाएको पनि त ट्याक्स त सरकारलाई जाने भयो।
सरकारलाई जाने भयो, दोहोरो भयो, एउटा प्रति टिकटको हिसाबले पनि जाने भयो अनि नाफाको हिसाबले पनि जाने भयो, घुमाएर त फेरि सरकारलाई नै फाइदा हो।
हजुर, हो,
यो पाटोबाट चाहिँ नेपाल सरकारले अथवा नेपालका केही विशिष्ट व्यक्तिहरूले यस्तातर्फ ख्याल गरिदिने हो भने अब मापदण्ड बनाएर यो खालको यस्तो खालको भन्ने हो भने अथवा बनेर त्यो चलिसकेको अवस्था पछाडि आम मान्छेहरूको विश्लेषण मूल्याङ्कनबाट चाहिँ राम्रो भयो भने त अनि त्यसलाई चाहिँ दिन सकिने भन्ने कुरो अगाडिबाट अथवा पछाडिबाट गर्दै पनि ठुलो उपलब्धि हुन्थ्यो होला, रहर पनि हुन्थ्यो मान्छेलाई बनाउने खालको।
हजुर हजुर, अनि एउटा मापदण्ड बनाएर होइन, होइन यो छ। होइन, मलाई चाहिँ त्यो अझै मेकरहरू सुरक्षित हुँदै जानु, सिनेमाको व्यापार बढ्नु अथवा त्यसबाट आम्दानी हुनु, राज्यलाई ट्याक्स तिर्नु भनेको त
उद्योग फस्टाउनु नै हो, हो त।
उद्योग फस्टाउनु हो नि त होइन।
हो,
उद्योगलाई उद्योगको रूपमा विकसित हुँदै जानु हो भने त यसले त भोलि तपाईँ सोच्नु न अब रोजगारीको पनि सब कुरा।
कति मान्छेलाई रोजगारी दिन्छ त भन्ने कुरा छ।
अर्को कुरा जस्तो अहिले हामी जुन भौगोलिक अवस्थामा छौँ नेपाल, विश्वका दुईवटा ठुलो जनसङ्ख्या होइन, जनसङ्ख्या बोकेका दुईवटा देश छन्।
हजुर।
त्यो दुईवटा देशमा मात्रै हाम्रो सिनेमा छिरेर व्यापार गर्न पाउनु भने त्यसको हिसाब हेर्नु त आजको दिनमा नेपाली सिनेमा 3 देखि 5 करोडको एभरेजमा होइन, एभरेज त्यही 3 देखि 5 कोमा बनिरहेका छन्। अब ठुलो व्यापार गरेको भनेको पूर्णबहादुरको सारङ्गीले नेपालमा 46 करोडको व्यापार गरेको होइन।
हजुर।
अब अरू नर्मली भन्दा 15-20 करोडको रेन्ज, त्यही 15देखि 20-25को रेन्जमा नेपाली सिनेमाले राम्रो चल्दा गरिरहेका छन्। भारत अथवा चिनमा चाहिँ एकै दिनमा 10-15 करोडको व्यापार गर्न सक्ने अवस्था सिनेमाले बन्छ क्या होइन, त्यत्रो जनसङ्ख्या छ।
गरिहाल्छ, त्यत्रो ठुलो जनसङ्ख्या छ।
अब यो चाहिँ भनेको भाषागत रूपमा गर्ने, नीतिगत रूपमा गर्ने त राज्यले सहजीकरण गरिदिनु पर्ने होइन।
सहजीकरण गर्नु पर्छ। अहिले त त्यो भाषाको कुरा चाहिँ ट्रान्सलेटका कुरा छन्, कति सुविधा छ।
हजुर, होइन, अझै त्यस्तो नै रहेछ सर। जस्तो अब हामीले त्यो लेभलमा मिहिनेत गरेर बनाउनु पनि अर्को आवश्यकता छ। जस्तो कोरियन फिल्महरू, इरानका फिल्महरू, जापानिज फिल्महरू अहिले हाम्रो नयाँ पुस्ताहरूले हेरिरहेछ होइन।
हेरिरहेछन्। हो
भाषा, कला, साहित्यको त भाषा हुँदैन भनिन्छ होइन, होइन सृजनाको सङ्गीतको भाषा हुँदैन भनिन्छ। अब त्यो बनाउन सके त त्यहाँ नि बजार छ। हामी दुईटो ठुलो बजारको बिचमा छौँ।
हजुर, पक्कै पनि, पक्कै पनि हो। होइन, अस्ति एकजनासँग मैले यहाँ कुराकानी गर्दा पनि उहाँको पनि पर्यटन क्षेत्रको कुरा गर्दा ठ्याक्कै दुईटा देश जोड्नु भएको थियो।
हो, त्यति हो।
एकदम ठुला देश, हामीले तेस्रो मुलुक चौथो मुलुक त्योभन्दा बाहिर जानै पर्दैन, यत्र ठुलो अरबौँ जनसङ्ख्या भएको ठाउँमा चाहिँ हामी मात्रै केही प्रतिशत 0.0 समथिङ ल्याउने मात्रै हो भने हामीलाई केही नै चाहिँदैन भन्ने कुरा गर्नुभयो। त हामीले जहाँ पनि जोड्न सक्नु पर्यो क्या। भनेपछि हामी चुकिरहेका छौँ, हामीलाई त्यो खालको जाँगर अथवा जोसदेखि लिएर त्यो खालको चाहिँ हामीले ख्यालै गर्न सकिरहेका छैनौँ।
हजुर। अनि त्यही त, त्यो एक देशबाट अर्को देशसँगको व्यापार व्यवसाय अथवा त्यो लेभलको काम चाहिँ राज्य तहदेखि हुँदा, नीतिगत रूपमा हुँदाखेरि सहज हो, सजिलो हो, त्यसरी सजिलो हो।
हजुर, हो, अझ सजिलो हुन्छ। हो, पक्कै पनि। अब यस्ता कुरा गर्दै जाने हो भने सरसँग 2-4 घन्टा बित्छन्। एकदम गहिरेर हामी कुराकानी गरिरहेछौँ। एउटा चाहिँ भावी योजनाको कुरा गर्दाखेरि केही आउँदैछ, यसलाई सस्पेन्सनमा राखौँ भन्ने कुरा छ, ठिक छ। त्यस पछाडि अरू चाहिँ सुनौँ न एक दुईवटा योजना।
अरू सर, अब म विभिन्न फिल्महरूमा गीतको काम आफ्नो एज अ गीतकारको हिसाबले काम गर्ने काम गरिरहेको छु होइन, जुन मेरो कर्म हो होइन।
मूलत हजुर कर्म, हजुर
त्यो कर्म म अहिले 6-7 वटा फिल्महरूमा गीतको काम लगभग लेखिसकेर आएको छु।
हजुर
अब 2-3 वटा फिल्ममा काम गर्दैछु मेरो कर्म अन्तर्गत।
हजुर
अनि अर्को त्यही अन्तर्गत जोडिएको मुभी मेकिङतिर पनि जानुपर्छ भनेर एउटा तयारी सोचमा छु।
हजुर
र अर्को एउटा कुरा चाहिँ म खासमा यो साहित्यमा आएको अथवा यता रुचि भएको चाहिँ म कवि हुन थियो क्या होइन, कविता मन पर्थ्यो, कवि हुन। अनि मैले 3-4 वर्ष अगाडि नै कविताको किताब तयार गरेको थिएँ।
हजुर
धेरै साथीहरूको सल्लाह सुझावले चाहिँ अलि पछि गर, अहिले समय अलिकति त्यसलाई टाइम दिए, अझै रिराइट गर लेख भन्नुभयो। अब चाहिँ समय आएको हो कि भनेर किताबको पनि तयारी गर्नुपर्छ भन्ने त्यता नै सोचमा छु अहिले होइन, किनकि त्यो रहिरहेको काम त्यसलाई अलिअलि अझै सम्पादन गरेर
ए अच्छा, सम्पादन गरेर, किनकि एक खालको उचाइ लिइरहेको अवस्थामा अर्को कुनै विधामा प्रवेश गरेर त्यसलाई पनि बाहिर प्रस्फुटन गराउँदाखेरि चाहिँ त्यसले पनि त्यही किसिमको छलाङ मार्नुपर्छ।
होइन। हजुर, हो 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 हो, त्यो अलिकति सजिलो हुन्छ भन्ने तरिकाले अब त्यो पनि तयारी गरेको छु। अब मेरो अब लगभग यतैतिर छु भनौँ न, साहित्य, कला, फिल्म यतैतिर छु। अब यो सँगसँगै जोडिएको पाटो अथवा मैले पहिलादेखि उठाउँदै आएको मेरो रुचिको विषय अथवा लागेको कुरा, म राजनीतिक रूपले पनि अलि चेतनशील सक्रिय भएर लागिरहेको छु, कुनै दलभन्दा नि एउटा नागरिकको हिसाबले।
हजुर।
र समय कस्तो हुन्छ, समय परिस्थिति हुँदै गयो भने 84को इलेक्सनमा चाहिँ आफू पनि उम्मेदवार बन्नुपर्छ कि भन्ने सोचले त्यो पनि म तयारी गर्दैछु, आफूलाई तयार गर्दैछु होइन।
ए अह, कति राम्रो कुरो हो।
मैले आफूलाई कसरी परिपक्व बनाउने हो, नागरिकका विषयवस्तुहरू कसरी उठाउने हो, अनि त्यसलाई कसरी सम्बोधन गर्ने हो, मैले के के विषयवस्तु उठाउनुपर्छ, के भइरहेको छ, के हुनुपर्थ्यो भन्ने विषयहरूको चाहिँ म आन्तरिक तयारी चाहिँ मेरो त्यो गरिरहेको छु। र त्यो पनि मेरो एउटा भावी योजनाभित्र छ अहिले।
भावी योजनाभित्र नै मैले जोड्न पनि खोजिरहेको थिएँ यो राजनीति रूपमा, त्यसमा राजनीतिमा पनि भ्रष्टाचार र अनियमितताका बारेमा यहाँले धेरै पटक धेरै ठाउँमा चाहिँ लेख्नु पनि भएको छ।
हजुर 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 हजुर।
यो अहिलेको एउटा सचेत नागरिकले यति गरेन भनेदेखि चाहिँ मुलुक फेरि जहाँको त्यहीँ रहन्छ, जस्ताको त्यस्तै रहन्छ।
हजुर
केही सीमित व्यक्तिहरूले हालीमुहाली गर्छन्, हामी जहीँको त्यहीँ हुन्छ। हामी पञ्चायती व्यवस्थादेखि लिएर प्रजातन्त्रदेखि लिएर गणतन्त्रसम्म आउँदा जस्ताको तस्तै हुन्छौँ। केही व्यक्तिहरू, सीमित व्यक्तिहरू नेताका अगाडि पछाडि हिँड्नेहरूलाई चाहिँ हाई हाई हुने हो, नत्र भने सर्वसाधारणले निम्न स्तरका मान्छेहरूलाई अहिले पनि जुन किसिमको पीडा छ, व्यथा छ, समस्या छ, त्यसको बारेमा उठान गरिदिने, सम्बोधन गरिदिने कोही छैन।
हो
एकदम एकदम जरुरी छ। बडा खरो रूपमा चाहिँ तथ्यपरक रूपमा तपाईँले इङ्गित गर्नुहुन्छ के, यो असाध्यै मलाई मन परेको कुरा होइन।
हजुर
एउटा सचेत नागरिकले हामी कुनै राजनीतिक पार्टीप्रति आस्था राख्ने कुरा एउटा पाटो हो, तर त्यसो भन्दै गर्दाखेरि चाहिँ त्यो राजनीतिक पार्टी, त्यो राजनीतिक नेतृत्व तहमा रहेको व्यक्तिले गल्ती गर्दा गल्ती त भन्न सक्नु पर्यो नि। हामी त समाज बनाउने हो, एउटा व्यक्ति बनाउने होइन नि त, राष्ट्र बनाउने हो।
हो
त्यसो हुँदा चाहिँ राष्ट्र बिग्रिन आँट्यो, समाज बिग्रिन आँट्यो भने त्यति चाहिँ हिम्मत गर्नुपर्छ। यो हिम्मत चाहिँ बेला बेला सरको आउँदाखेरि म चाहिँ प्रायः जसो लाइक कमेन्ट पनि गरेको छु, किनभने यो ठिक हो, वाउ भनेर पनि लेखाएको छु, किनभने मलाई पनि त्यस्तै लाग्छ, यो जरुरी छ।
ए हजुर, धन्यवाद। यसमा हजुर सरले अझै भन्दा नि मैले त्यसमा थोरै जोडेँ।
प्लिज।
जस्तो हामीले कुनै पनि राजनीतिक दलप्रति आस्था लिन्छौँ, आस्था यदि लिँदैनौँ होइन, नागरिकले लिन्छ पनि लिँदैन पनि, सबै नागरिकले राजनीति गर्नै पर्छ, चासो लिनुपर्छ भन्ने छैन।
हजुर,
तर हामीले गलत भइरहँदा गलत भन्न सक्नु पर्यो र गलत भएको कुरालाई नेता र नेतृत्वले सही भन्न नि सक्नु पर्यो,
भन्न सक्नु पर्यो, पर्छ।
भन्नुपर्छ होइन। त्यो चाहिँ किनकि नागरिक सामु सरी नै भन्न नसक्ने नेतृत्व र नेता कसरी देशलाई नेतृत्व गर्न सक्छ,
तर दुःख लाग्दो त कसरी सही असल नेतृत्व हुन सक्छ?
कसरी हुन सक्छ? किनकि नागरिक शास्त्रले नै के भन्छ भने राजा पनि प्रजासँग झुक्छ भनेर शास्त्रले भन्छ होइन। राजा नै झुक्ने त प्रजासँग हो नि त। हिजोको राजा र प्रजा थियो होला, आजको नेता र नागरिक हो। त्यस कारणले अनि अर्को कुरा पनि हजुरको, एज म एउटा नागरिक, एउटा सर्जकको हिसाबले, सर्जक भनेको चाहिँ जहिले पनि राज्य र नेतृत्वको जहिले पनि आलोचक बन्नुपर्छ। हामीले कसैलाई पृष्ठपोषण गर्न मिल्दैन भन्ने मेरो बुझाइ हो, मेरो सिकाइ हो होइन।
आलोचनाको ठाउँमा आलोचना गर्नु पर्यो, समर्थन ठाउँमा पनि फेरि गर्नु पर्यो।
समर्थन गर्नु पर्यो, त्यसमा त दुई मात्रै छैन, राम्रो कुरालाई त समर्थन गर्ने नै हो। हिजोको दिनमा कृष्णलाल अधिकारीले जतिखेर मकैको खेती लेख्नुभयो, त्यहाँदेखि अहिले 82मा आइपुग्दा म एउटा पात्र युवराज काफ्लेसम्मले सर्जक हो भने गलतलाई गलत र सहीलाई सही भनेर विश्लेषण आलोचना होइन, राज्यको पृष्ठपोषण लाभ, अतिरिक्त लाभका लागि हामीले कालोलाई सेतो र सेतोलाई कालो चाहिँ अतिरिक्त लाभको लागि होइन, किनकि हामी त यहाँ त अतिरिक्त लाभमै कुदेको छ नि त राजनीति त।
हजुर, हो, अतिरिक्त लाभका लागि। हो, पक्कै पनि।
मैले उसलाई भनेको कुरा उसलाई मन पर्यो, उसकोलाई मैले समर्थन गरिदिएँ, उसको गलतलाई नै सही भनिदिएँ भने त मैले अतिरिक्त लाभको आश हुन्छ मलाई। राज्यले पाउने लाभ त सबै नागरिकले बराबर पाउने हो नि त, होइन र?
बराबर पाउने हो।
त्यो अतिरिक्तको लागि नै हो यो दौडधुप त होइन।
पक्कै पनि, पक्कै पनि हो।
त्यस कारणले गर्दाखेरि अब एउटा सबै नागरिकहरूले चाहिँ एउटा सहीलाई सही र गलतलाई गलत भन्न सक्ने अवस्था चाहिँ निर्माण हुनुपर्छ, गर्नुपर्छ। र त्यही अन्तर्गत चाहिँ राजनीतिप्रति मेरो रुचि पनि हो र
हजुर,
संलग्नता पनि। अब अहिले नागरिकै छु, भोलि कुनमा होला नहोला आफ्नो ठाउँमा छ र म तयारीमा छु राजनीतिक रूपले आउनको लागि।
हाम्रो शुभेच्छा छ।
धन्यवाद, धन्यवाद।
अब अलिकति छुट्याउँ, अलिकति सरको पारिवारिकदेखि लिएर व्यक्तिगत कुरा पनि गर्नु जरुरी छ जस्तो लाग्छ।
हजुर।
कहिले खाँदबारी, कहिले तेह्रथुम, कहिले काठमाडौँ, कहिले चाहिँ नयाँ दिल्ली, कहिले इटरी, कहिले कता कता, बडा दौडधुप गरिरहेको देख्छु। यो समय व्यवस्थापन निकै जटिल होला, तर पनि मान्छेले चाह्यो भने हुन्छ भन्ने छ। बिहान कति बजे उठ्नुहुन्छ प्रायः जसो?
बिहान चाहिँ म 6 देखि 6:30 उठेँ
रेगुलर प्रायः जसो?
प्रायः जसो, किनकि म बेलुका लेख्ने गर्छु, लेख्ने कामले गर्दा अलिकति म
हजुर। बेलुकाको सुताइ कतिखेर हुन्छ, निश्चित हुन्छ?
11:30, 11, 11:30 लगभग त्यही पेरिफेरीमा सुत्छु। म 1 घन्टा जति ढिलो सुत्छु अरूको हिसाबले गर्दाखेरि, 1-1.5 घन्टा ढिलो सुत्छु, किन 10 बजी सुतिसक्नुपर्ने हो होइन।
प्रायः जसो।
म 11, 11:30 सुत्छु, त्यही भएर 6, 6:30मा उठ्छु। त्यही हो। अब उठ्दा मर्निङ वाक जान्छु सर, म विगत 1.5 वर्षदेखि जान्छु।
मर्निङ वाक छ?
त्यो चाहिँ अझै मेरो धेरै साथीहरूले चाहिँ त्यसले चाहिँ अझै क्रिएटिभ हुन चाहिँ सहयोग गर्दो रहेछ कि।
ए हे, मर्निङ वाकले मान्छेलाई क्रिएटिभिटीमा सहयोग पुर्याउँछ।
हजुर। स्वास्थ्यको त आफ्नो एकदम राम्रो छँदैछ होइन।
छँदैछ। ओहो।
त्यो चाहिँ बिहानै जाने, अनि अब त्यो बिहान हिँड्ने भनेको अलिकति होइन राम्रो, अलि हरियाली खेतीपाती भएकै बाटैमा हिँड्ने हो, त्यो अलि पर बाहिर हिँड्ने हो।
भिडभाडभन्दा बाहिरमा।
अनि त्यसले चाहिँ त्यो प्रकृतितिरको त्यो बिहानको एउटा त्यसले त्यो पनि गर्दो रहेछ। अनि अब यो घुमाइ चाहिँ यस्तो नि रहेछ सर, अब यो इच्छा भएपछि पुग्ने कुरा रहेछ।
हजुर।
अनि अब यो दौडधुप छ अलिअलि, अब नहिँडे अघि मैले सुरुमै भने अलि त्यो हिँडाइले मलाई लेखाइलाई फाइदा नि छ होइन।
पक्कै पनि।
अनि त्यो राम्रै छ सर, अब हिँडाइको लेखाइमा फाइदा छ।
अहिले यहाँ बस्दा, इटहरीमा बस्दा पनि विभिन्न साहित्यिक कार्यक्रममा तपाईँ संलग्न भएको देखिन्छ।
हजुर हजुर।
यो पनि गजबकै कुरा हो।
यो चाहिँ कस्तो हो भने सर, हिजोको दिनमा म जतिखेर सामाजिक रूपले सक्रिय थिएँ अथवा यहीँ अलि बेसी समय यहीँ रहेको थिएँ, त्यतिखेर मलाई चाहिँ सधैँ एउटा के लाग्थ्यो भने शिक्षाले मान्छेलाई चेतना र ज्ञान दिन्छ, त्यो ज्ञान भयो भने उसले विवेकपूर्ण निर्णय गर्छ, विवेकपूर्ण निर्णयले चाहिँ सही परिणाम दिन्छ भन्ने मेरो बुझाइ थियो। त्यही भएर मैले स्कुलहरूमा, कलेजहरूमा चेतनामूलक नाटक अनि पुस्तक चर्चा, कविता, साहित्य, गीत, नाटक सबै काम गर्न मैले त्यो गरेको चाहिँ त्यसका लागि थियो। त्यो म त्यसमा आज के खुसी छु भने इटहरीका धेरै कलेजहरूमा आजको दिनमा प्यानल डिस्कसन बच्चाहरूले गर्छन्, विद्यार्थी भाइ बहिनीहरूले गर्छन् होइन।
पक्कै पनि। हो, हो।
अनि कलेजहरूमा साहित्यिक संस्थाहरू निर्माण भएका छन्, त्यहाँ चाहिँ बुक रिडिङ गरेर आफै रिभ्यू गर्न सक्छन् होइन।
रिभ्यू गरेका छन्।
त्यसले त उनीहरूभित्रको त्यो चेतनालाई, जागरणलाई त त्यसले त उजागर गरेको छ नि त होइन।
उजागर गरेका छन्।
अनि त्यही भएर नि म यहाँ आएको बेला चाहिँ सकेसम्म सबै, आज पनि म त्यो इटहरी म्याट्रिक्समा त्यो धरणी दाहालको त्यो स्मृतिको त्यो पुरस्कार वितरण चाहिँ त्यहाँ पुगेर अनि तपाईँकोमा यहाँ आएको बेला सकेसम्म सबैतिर भ्याउँ भन्ने हुन्छ।
हजुर।
अनि बाहिरको अब यो अरू साहित्यिक गतिविधि प्रोग्रामहरूमा, कार्यक्रममा अब आफ्नो साथीभाइहरू हुनुहुन्छ, आफ्नो रुचिको विषय हो, अब
हजुर। आमन्त्रण गर्ने काम गर्नुहुन्छ, जानै पर्यो।
जानुपर्छ। अब मैले नै भोलि बोलाउनु पर्छ होइन, अनि त्यसरी पनि सबै मिलाउँछु।
हो।
अब परिवारबाट यस्तोमा हिँड्न गर्न मलाई इजी छ, सजिलो छ, सजिलो छ।
सजिलो छ। समय परिवारलाई पनि दिनु पर्यो।
पर्छ, परिवारलाई नि पर्छ। अब परिवारमा मिसेस पढिरहेकी छन्, उनको पढाइ पनि चलिरहेको छ। अनि मेरो भतिजीहरू सँगै बस्नुहुन्छ, उनीहरू पनि पढ्दैछन्।
हजुर।
उनीहरूको पढाइ उताको समय मिलाएर यता पनि।
घुमफिरमा कतिको मन जान्छ, कति पारिवारिक घुमफिर, व्यक्तिगत रूपमा त तपाईँको धेरै घुम्नुहुन्छ।
पारिवारिक चाहिँ यसो छ अब
म्यामको अहिले भनिहाल्नु, पढाइ भएकाले साह्रै डिस्टर्ब हुने नगर्ने भन्ने कुरा छ कि के छ?
हो होइन, अब पढाइ लगभग सकिन लाग्यो।
हजुर।
अनि अब पढाइ उनको नै अब यो थेसिसको लास्ट लास्ट समय हो।
हजुर।
अब म उनलाई नै सहयोग गरिरहेको छु अहिले घुम्ने भन्दा पनि होइन, उनलाई नै सहयोग गऱ्यो भने उनले थेसिसलाई छिटो सक्न सक्छन्, राम्रो रिसर्च गर्न सक्छन्।
ए कति राम्रो।
अनि यता बाबुहरू पनि पढ्दैछन्।
हजुर।
अलिकति एउटा यो पढाइको फेस सकेर चाहिँ घुम्ने चाहिँ अलिक पारिवारिक चाहिँ त्यसपछि चाहिँ गरौँला भन्ने छ, एउटा फेस सकियोस्।
अब आफै यस विभिन्न विधाको सर्जक रचनाकारदेखि लिएर चाहिँ अब भोलिका दिनहरूमा निर्मातासम्म पनि हुने अवस्था भएको मान्छे सिनेमा त प्रायः जसो छुटाउनुहुन्न।
हजुर, हेर्छु हेर्छु।
यो विधाभन्दा अर्कालाई चाहिँ सोध्ने प्रश्न पनि थियो, उहाँहरूले चाहिँ मुस्किलले नै भन्नुहुन्थ्यो।
हो हो हो
धेरै हामी व्यस्त हुन्छौँ तर पनि त्यो समय मिलाएर चाहिँ त्यो 2.5-3 घन्टाको समय त हेर्नुपर्छ, त्यसले रमाइलो पनि गर्छ भन्ने कुरा गर्थे क्या म कहिलेकाहीँ।
हो हो
20 नम्बर वडाको वडाध्यक्षले यस्तै कुरा गर्दाखेरि त्यो मैले त थुप्रै 200 ज्येष्ठ नागरिकले ल्याएर पनि देखाएको छु भन्नुहुन्थ्यो कि उहाँले।
हजुर
मैले मात्रै हेर्ने कुरा रहन्छ, यो त मैले मेरा वडाका ज्येष्ठ नागरिकलाई समेत देखाउनु पर्ने रहेछ भनेर चाहिँ ल्याएर देखाएको छु भन्नुहुन्थ्यो क्या।
हो
हामी रमाउन खोज्ने, कहिलेकाहीँ चाहिँ रमाउने भ्याउ नपाउने यो अवस्था पनि छ।
हजुर।
एउटा सिनेमा पनि एउटा महत्त्वपूर्ण छ। किताब त प्रशस्तै पढ्नुहुन्छ,
किताब पढ्छु। अहिले बिचमा चाहिँ 5-6 महिनादेखि अलिक कम भएको छ। यो चाहिँ
कस्ता कस्ता विषय, कस्ता किताबहरू पढ्न रुचाउनुहुन्छ?
पढ्न चाहिँ अब अलिकति अहिले पछिल्लो चाहिँ पेसागत रूपमा होइन, जुन म कर्ममा छु, यो गीत लेखन सम्बन्धी, संस्कृति सम्बन्धी गीतहरू चाहिँ अहिले पछिल्लो समय अलिक बेसी पढिरहेको छु।
ए।
किनकि त्यो मलाई चाहिँ आफ्नो कर्ममा नि, गरिरहेको काममा नि सहयोग हुने भयो नि त, भनेको ज्ञान हुने भयो। त्योभन्दा अगाडि चाहिँ बेसी चाहिँ धेरै चाहिँ उपन्यास पढेँ मैले, होइन। उपन्यासै मैले धेरै पढेँ भनौँ न। त्यो शब्दको विविधता, होइन, त्यो उपन्यास भनेको त एउटा जीवनको ठुलो पाटोलाई समेटेर लेखिने हो। अनि उपन्यास पढेँ मैले पछिल्लोचोटि पढेका मध्येमा दुई चारवटा चाहिँ सम्झिनै पर्ने।
हजुर।
कर्णाली ब्लुज मलाई एकदमै मन छोएको, होइन, एउटा पाटो उठाएको राधा हो।
हजुर।
अनि त्यसै गरी छुदेन कामीको फात्सुङ, होइन, फात्सुङ चाहिँ त्यो मलाई पढ्दै जाँदा त्यो किताब चाहिँ मलाई पढ्दै जाँदा भिजुअलै आएको थियो कि।
ए।
भनेको प्रत्येक पढ्छु, पढ्दै जाँदा यो भनेको ठाउँमा चाहिँ यहाँ खाल्टो थियो होला, यहाँ ढुङ्गो थियो होला भन्ने नै फिल हुने गरी आएको क्या, त्यस्तो भिजुअल। अनि अर्को मलाई पछिल्लोचोटि एकदमै भाषागत रूपमा पढेको एकदमै मन छोएको भएको हाम्रो रमेश साइनको छुटेका अनुहार भन्ने, त्यो पनि मलाई पढ्दा चाहिँ अलिक भिजुअल आयो भने चाहिँ अलिक तान्दो रहेछ होइन होइन।
मजा आउँछ, मजा आउँछ पक्कै पनि। त्यो पढ्दाखेरि कतिखेर साँझतिर पढ्ने, बेलुका पढ्ने अथवा रातभरि नै छर्लङ्ग पार्ने कि के छ?
बेलुकै पढ्छु म, होइन। मेरो चाहिँ सकेसम्म पढ्दा चाहिँ 2 सिटिङ 3 सिटिङमा सकौँ भन्ने हो क्या। पढ्ने भने चाहिँ 2-4 दिन बस्ने पढ्ने टाइप छ,
ए भनेपछि छोटो समयमा सकौँ।
सकौँ। किनभने त्यो म चाहिँ एउटा च्याप्टर एक दिन पढ्ने, अर्को च्याप्टर अलि दिनपछि पढ्ने, त्यसरी चाहिँ त्यो भनेको क्रम टुट्छ नि त, क्रम टुटेपछि त्यो तान्दैन, अनि कहाँ पुगेको हुन्थ्यो कहाँ फेरिन्छ भन्ने लाग्छ, अनि त्यही भएर हो।
अब चाहिँ हामी कार्यक्रमलाई पिट मार्छौँ। जाँदा जाँदै युवाहरू अहिले अलिकति मन चाहिँ तितर बितर भएको अवस्था छ। कहिलेकाहीँ चाहिँ युवाहरूलाई सही निर्देशन नआउँदाखेरि चाहिँ उहाँहरूलाई पनि र मुलुकका लागि पनि अलिक कहिलेकाहीँ चाहिँ दुःख लाग्दो कुरा हुनसक्छ। साँच्चै यतिखेर चाहिँ युवाहरूले के कुरामा ख्याल गर्नु पर्यो, युवाहरू कस्तो हुनुपर्छ, यसमा चाहिँ अलिकति सरको दृष्टिकोण आयो भने भोलि गएर चाहिँ युवाहरू, किनभने मुलुक हाँक्ने युवाहरू, देश बनाउने युवाहरू, परिवार बनाउने युवाहरू, आफ्नो भविष्य आफैले बनाउने युवाहरू हो। त्यसले पनि अहिले चाहिँ अलि अलि अनियन्त्रित भइरहेको जस्तो, छरिएको जस्तो अवस्थामा चाहिँ के गरौँ कसो गरौँ भन्ने रहेको अवस्थामा चाहिँ के के कुरा दुई चारवटा पोइन्ट वाइज चाहिँ यहाँले यसो भनिदिनु भयो भने धेरै युवाहरूलाई ए हामीले यसो पो गर्नुपर्ने रहेछ, अनुभवी दाईहरूले भनेको कुरा चाहिँ ठिक रहेछ, कहिलेलाई तुरुन्तै चेत आइहाल्छ, कहिलेकाहीँ चाहिँ 2-4 वर्ष पछाडि केही समय पछाडि फेरि आउँछ क्या त्यो। प्लिज।
यो तपाईँले भन्नुभयो, तर अहिलेको पुस्ता हामीभन्दा सचेत र होइन बेसी सूचना लिएर बसेको छ। त्यो एउटा पाटो त भयो। अब युवा लगायत सम्पूर्ण नागरिकहरूमा नै चाहिँ अहिले के जस्तो लाग्छ भने मलाई
हजुर।
प्रविधि र डिभाइसले, होइन, इन्टरनेट र डिभाइसले गर्दा चाहिँ मान्छेहरूको सोचाइमा चाहिँ कोभिडभन्दा पछाडि एकदमै वर्ल्डमै परिवर्तन आएको छ। जस्तो कोभिडको टाइममा अफिस अनलाइन भयो, पढाइ अनलाइन भयो, मान्छे घरभित्र रहेपछि इङ्ग्लिस के भन्नु त डिभाइसमा भयो र इन्टरनेटमा भयो।
हजुर। डिभाइसमा भयो।
अनि कहिलेकाहीँ चाहिँ इन्फर्मेसन, कहिलेकाहीँ चाहिँ ओभर इन्फर्मेसनले पनि मान्छेलाई चाहिँ कतिलाई सचेत गरायो, कतिलाई उच्छृङ्खल बनायो, होइन।
हजुर।
त्यो कारणले चाहिँ के सूचना सही हो, के सूचना गलत हो, होइन, पाएको सूचना चाहिँ सही हो कि गलत हो भन्ने छुट्याएर त्यसलाई फ्याक्ट चेक नगरिकन रियाक्ट गर्ने, त्यसमा प्रतिक्रिया दिने, त्यसको माहौलमा सहभागी हुने, त्यो गर्नुभन्दा पनि मैले पाएको सूचना चाहिँ सही छ कि छैन पहिला त्यसलाई तथ्य जाँच गरेर मात्रै त्यसमा धारणा राख्ने हुँदा चाहिँ युवाहरूलाई चाहिँ अलिक सहज हुन्छ कि जस्तो लाग्छ। म धेरै चिज हेरिरहेको हुन्छु, होइन, सामाजिक सञ्जाल लगायत सामाजिक रूपमा आउने बहसमा, चिया गफमा होस्, अन्य भेला समारोहमा चाहिँ कसैले केही भन्यो, ए यो त यही होला जस्तो तरिकाले त्यतितिर लागिहाल्ने, होइन।
हजुर।
त्यो चाहिँ अब यसको पृष्ठभूमि खोज्दै जाँदा त अलि अझै परै पुगेला, तर हामीले सही तरिकाले राजनैतिक सामाजिक हामीले ज्ञान दिन पनि नसकेको हो। हामी हाम्रै पुस्ताले, मेरै पुस्ताले भनौँ न, मैले अरूलाई किन दोष दिने, होइन।
मेरै पुस्ताले पनि त त्यो हामीले बुझाउन सकेनौँ नि त, दिन सकेनौँ नि त।
हजुर।
सही सूचना सही ज्ञान दिन सकेको थियो भने त उनीहरूमा आजको दिनमा चाहिँ गलत सूचनाले चाहिँ उनीहरू प्रभावित भएर अगाडि बढ्नुपर्ने थिएन होला।
हो।
त्यस कारणले अबको दिनमा अगाडि बढ्नको लागि युवाहरूलाई चाहिँ तपाईँहरूले पाएको सूचना सही छ कि छैन, होइन, त्यो सूचनालाई तपाईँले एकचोटि भेरिफाई गर्नुहोस्।
हो।
अनि त्यो सूचनाप्रति त्यो तपाईँले पाएको सूचनाबाट तपाईँले कुनै पनि मुभमेन्ट गर्दै हुनुहुन्छ भने, कुनै पनि राजनैतिक चाल आफ्नो विचार राख्दै हुन्छ भने त्यसले मेरो समाजलाई, मेरो परिवारलाई, होइन, मेरो संस्कृति, मेरो देश, परम्परा सबैलाई असर गर्छ कि गर्दैन, यसले के रिजल्ट ल्याउँछ, होइन, त्यहाँसम्म चाहिँ सोचेर चाहिँ अगाडि बढ्यो भने, अलिकति सचेत भइयो भने, जागरुक त भएका छन् अहिले मानिसहरू, जागरुकतासँगै सचेत भइदियो भने चाहिँ
हजुर। हजुर। कुनै पनि कुरालाई समीक्षात्मक दृष्टिकोणले हेरेर निर्णय लिने, निचोड निकाल्ने काम गरियो भने चाहिँ अझ सजिलो हुन्छ।
हो निचोड निकाल्ने अझै सजिलो हुन्छ र त्यसले निकास पाउँछ, होइन।
हजुर। हवस्, अत्यन्तै खुसी लाग्यो यहाँसँग निकै अगाडिदेखि यसरी बसेर कुराकानी गर्ने मेरो अत्यन्त हुटुटी भनौँ न इच्छा थियो।
मेरो नि थियो, समय नमिलेर हो।
यस अर्थमा इनोभेसन नेपाल इन्फो परिवार यहाँप्रति आभार प्रकट गर्दछ।
हजुर, धन्यवाद सर, यहाँ मलाई बोलाएर मलाई अहिले मेरो गीत, सङ्गीत, साहित्य, समाज, राजनीतिक सबै विषयमा मैले जति बुझेको छु, जति मेरो अनुभव छ, मेरो अनुभवहरू चाहिँ श्रोता दर्शकमा चाहिँ सेयर गर्ने अवसर दिनुभयो। यसका लागि म हृदयदेखि नै हजुरलाई धन्यवाद टक्राउँछु। धन्यवाद।
हवस् त, यसका साथसाथै आजलाई यति नै। गुड बाई, नमस्कार।